किन भन्दाखेरि जनताले राइट म्यान राइट प्लेस, सही मान्छे सही ठाउँमा पुर्याउनुपर्छ। जबसम्म अहिलेसम्म हामीले छानेका मान्छेहरू सबै गलत मान्छे हामीले ठाउँमा पुऱ्यायौँ र गलत नीति हामीले बेहोऱ्यौँ र देशले बेहोऱ्यो र तपाईँको छोराछोरीले पनि बेहोर्नेछ भोलि। त्यसले गर्दा हामी अहिले पनि जनतालाई चाहिँ यो आह्वान गर्छौँ कि जुन मुभमेन्ट छ अहिले तपाईँले भने जस्तै उनका सङ्गठन छ, उनका कार्यकर्ता छ, पैसा छ, मसल छ, यिनीहरूले चारवटा विधि साम दाम दण्डभेदका कुरा गर्नुभयो।
पैसा छ, मसल छ, माफिया छ,
आउनुहोस् है पूर्व सेनाहरू, तपाईँहरू आउनुहोस्, ए जनता आउनुहोस् हो।
अनि के छ सम्भावना छ तपाईँहरू जाने?
पूर्व जनसेना नभएपछि त हामी त के पनि होइन रहेछौँ। हिजो माने प्रचण्डलाई कसले हाम्रो बलबुतामा माने होइन, हाम्रो बलबुतामा जनता थियो, हामी जनताको घरमा काम गर्थ्यौँ हो।
छरिए त माओवादीहरू, छरिएका माओवादी बोलाइरहेछन्।
छर्रे त छ। जस्तो गगन थापाले जस्तो यो देश बेच्नको लागि एमसिसी पास गरेर छाती ठटाएर चाहिँ यो देशलाई चाहिँ तहस नहस पार्ने काम त उहाँले गर्नुहुन्न होला नि त हो। कपनका जनताले पठाउँदाखेरि कपनको जनतालाई मात्र होइन कि 4 नम्बर निर्वाचन क्षेत्रको जनतालाई मात्र प्रतिनिधित्व गरेर जानुहुन्न होला नि त अर्जुन प्रसाईजी। उहाँहरूलाई अझै पनि यो देश लुटेर मात्र यो देश बेचेर खानु छ नि, यो देश उहाँहरूले बेचिसक्नु भएको छ नि धेरै कुराबाट कन्ट्रीलाई। त्यसले गर्दा उहाँहरूलाई चाहिँ चाहिएको कुरा यो, उहाँहरूले अझै भ्रम फाल्नुहुन्छ, तर जनता सचेत छ। मैले भने हामीहरूको स्वतन्त्रको सङ्गठन भनेको प्रत्येक घरमा छ, प्रत्येक घरको युवामा छ, प्रत्येक घरको बुवा आमामा छ। तपाईँ अहिले गएर खरे हेर्नुहोस् क्या, त्यहाँको जनताको प्रत्येक बस्ती हेर्नुहोस्, पानी पर्ने बित्तिकै त्यहाँको जनता कहाँ पुग्छ भन्ने कुरो जिन्दगीको ग्यारेन्टेड छैन। त्यो नागरिकलाई त्यहाँ गएर फिल्डमा गएर सोध्नुहोस्।
लाइनमा बस्दै गर्दा पनि पैसा पाएपछि उसले भोट हाल्ने मनस्थिति परिवर्तन गर्छ भन्ने यहाँको मतदाताले आरोप खेपिरहेछ। तपाईँले जनताको आशा गरिराख्नु भएको छ, करोडका थैली बोकेर यिनीहरू लाइनमा पुग्छन्, घर घरमा पुग्छन्, फेरि जितेर आउँदैन यिनी हुन्।
नै त्यो त हामीले स्थानीय अस्ति नै हजुरले अस्तिको स्थानीय निर्वाचनबाट पनि देखिसक्नुभयो नि होइन।
अनि त्यसपछि तपाईँहरूले,
इमान्दार नेतृत्व त कोसमा पाइएको छ भन्दा जस्तो अहिले तपाईँले अस्तिको इलेक्सनमा हेर्नुभयो नि त, उनीहरूले जो कम आँक्छन् नि, कम उनीहरूले कसलाई कम आँकिराखेका छन्, स्वतन्त्रलाई कम आँकिराखेका छन् नि। स्वतन्त्र युवाहरू, स्वतन्त्र जो उठ्दै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू उठ्दै हुनुहुन्छ, राम्रा क्षमता भएका क्षमतावान मान्छेहरू उठ्दै हुनुहुन्छ, उहाँहरूलाई जो जनताको बिचबाट, मैले अघि नै तपाईँलाई भने पार्टीले व्हिप लगाएर टिकट बेचेर जसलाई पठाइराखेका छ, यो त स्वतन्त्र भने त जनताले आफ्नो मान्छे आफै पठाइदिन्छ क्या।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भइसकेका छौँ र आजको चुरो कुरोमा मूलतः देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। देशमा 10 वर्ष गृहयुद्ध भयो। 2052 साल फागुन 1 गतेदेखि 62-63सम्म 12 बुँदे समतदारी हुनुभन्दा अगाडिसम्म देश द्वन्द्वको भुमरीमा फस्यो। त्यो द्वन्द्व प्रचण्ड नेतृत्वको नेकपा माओवादीले गर्यो र त्यसले जनतामा एक प्रकारको विश्वास के दिलाएको थियो भने कुहिसकेको संसदीय व्यवस्था, विकृति र विसङ्गतिको डङ्गुरले भरिएको संसदीय व्यवस्थाको विकल्पमा हामी छुट्टै व्यवस्था ल्याउँछौँ, जुन व्यवस्थाले यो देशका जनताको भलो गर्छ र देशले एउटा गति लिन्छ भनेर माओवादी जनयुद्ध गरियो। पहाडी जिल्लाहरूबाट सुरु भएको माओवादी जनयुद्ध अन्ततोगत्वा तत्कालीन 75 जिल्लामा फैलिने अवस्थामा पुग्यो र जनतामा एउटा आशा थियो, एउटा उमङ्ग थियो, अब केही हुन्छ कि भनेको 12 बुँदेपछि 62-63 को जनआन्दोलन हुँदै आएको नेकपा माओवादी जसरी काङ्ग्रेस र एमाले बिग्रिएका थिए त्योभन्दा दोब्बर तेब्बर चौबर बिग्रियो भनेर माओवादीमै लागेका, दशकौँदेखि माओवादीमा लागेर हतियार उठाएर ज्यानको प्रवाह नगरेर प्रचण्डको एक आदेशकै भरमा मर्न र मार्न तयार भएकाहरू पनि प्रचण्डका पछिल्ला 64देखि 74सम्मका चुनावमा देखिएका गतिविधिले बिस्तारै मरेको जिउलाई जुम्राले छोडे जस्तै प्रचण्ड र नेकपा माओवादी छोड्ने क्रम जारी रह्यो। आज पर्यन्त आउँदा प्रचण्डसँग न मोहन वैद्य किरण छन्, न डाक्टर बाबुराम भट्टराई छन्, न विप्लव छन्, न लेखराज भट्टदेखि टोपबहादुर रायमाझीहरूसम्म छन्। न त हिजो प्रचण्डलाई यो अवस्थामा ल्याउन बन्दुक बोकेर शिरमा कफन बाँधेर मैदानमा उत्रिएका लडाकाहरू नै प्रचण्डसँग छन्। तिनै लडाकाहरूमध्ये कम्पनी कमान्डरको भूमिका निर्वाह गरेर सेना समायोजन गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डिप्लोमेटिक तहमा काम गर्दै आएका जिग्मी भुजेल आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँ चुरो कुरोमा त हुनुहुन्छ तर नेकपा माओवादीमा हुनुहुन्न। किन छोड्नुभयो नेकपा माओवादी? त्यति मात्रै होइन, उहाँले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा बालेन शाह जिताउन कोर टिममा बसेर काम पनि गर्नुभयो। उहाँ अहिले स्वतन्त्र रूपमा हुनुहुन्छ, स्वतन्त्र उम्मेद्वार जिताउन लाग्नु भएको छ। तिनै जिग्मी भुजेलसँग आज म चुरो कुरोमा यावत विषयमा कुराकानी गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा जिग्मी भुजेललाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
Thank you हजुरलाई पनि धन्यवाद।
त्यत्रो कम्पनी कमान्डरको जिम्मेवार भूमिका निर्वाह गरेर 10 वर्षको जनयुद्धमा मर्ने र मार्ने कसम खाएर खुकुरीको धारमा बगेको जिन्दगी बचाएर आउनुभयो, तर आज माओवादीमा तपाईँ हुनुहुन्न।
त्यत्रो रगत बगाउनु भयो, पसिना बगाउनु भयो, माओवादी बनाउनु भयो, तर माओवादीमा तपाईँ कम्पनी कमान्डर अट्न सक्नु भएन, किन? मैले यहाँबाट सुरु गरेँ।
यसमा चाहिँ विशेष त सबैभन्दा ठुलो कुरा चाहिँ सत्ता या तपाईँको व्यवस्था फेरिएर मात्र हुँदैन, व्यवस्था सँगसँगै अवस्थाहरू फेरिन पर्छ। जस्तो जुन विचार या जुन सिद्धान्त जुन वर्गको लागि हामीले गरेका थियौँ, जस्तो यो 77वटै जिल्ला भनौँ, तत्कालीन समयको हामीले त 75 जिल्ला, अहिलेको 77 जिल्ला भयो।
75 जिल्ला भनौँ, अहिलेको 70,
र त्यो बेलामा हामीले देखेका सपना र हामीलाई देखाइएका सपनाहरू, हामी मात्र होइन तमाम यो देशलाई देखाइएको सपनाहरू, त्यो सपनाहरू चाहिँ के हो भन्दाखेरि वैचारिक तहबाट जुन तरिकाले माओवादी आइपुग्यो, यसलाई चाहिँ एउटा क्रान्तिको एउटा रूप लिएर होइन, यो क्रान्तिबाट चाहिँ सबै कुरा हुनसक्छ है यो देशमा भन्ने कुराहरू त ल्यायो। तर समग्रमा के हो त भन्दाखेरि क्रान्तिको व्यवस्थापन गर्नै माओवादी चाहिँ असफल भयो। आफ्नै आन्तरिक व्यवस्थापन गर्न असफल भइसकेपछि राष्ट्रिय समस्याहरू र वर्गीय समस्याहरूको समाधान गर्न पनि माओवादी चाहिँ त्यहाँ आएर चाहिँ विचलन भयो भन्छु म।
त्यसकारण छोड्नुभयो। तर तपाईँलाई स्वार्थी भनौँ म, जति बेला माओवादी उर्वर थियो, माओवादीमा एक प्रकारको राप थियो, ताप थियो, माओवादी आगो चाहिँ देशव्यापी रूपमा फैलिएको थियो, ढुङ्गो माटो पनि माओवादी भन्ने एउटा भनाइ नै थियो 64 सालको चुनावपछि।
त्यसकारण छोडिदिएको, स्वार्थी भन्न मिल्दैन।
52देखि 62 63सम्म माओवादी भन्दा बित्तिकै विश्व राजनीति नै तरङ्गित हुने अवस्था थियो। त्यो बेला तपाईँ माओवादीमा हुनुभयो, माओवादीमा मह काटेको हात चाटुन्जेलसम्म माओवादीमै हुनुभयो, तर जब माओवादी ओह्रालो यात्रामा लाग्यो तपाईँ पनि छोडिदिनु भयो। त्यो स्वार्थी नभनी के भनौँ म?
त्यो होइन, त्यसरी स्वार्थ भन्न मिल्दैन। जस्तो हामीले लडिदिएका भनेको प्रचण्डले हामीलाई बनाइदिएको होइन, किनकि प्रचण्डलाई हामीले बनाइदिएको होइन। माओवादी आन्दोलनलाई, माओवादी आन्दोलन विश्वभरि चिनाउनको लागि चाहिँ हामी जनमुक्ति सेनाको सबभन्दा ठुलो भूमिका थियो होइन। जस्तो वर्गीय युद्धहरूमा अहिले पनि तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, मानिस त्यत्तिकै मान्छे मर्न जाँदैन क्या, मर्नको लागि धेरै ठुलो साहस चाहिन्छ मान्छे मर्नको लागि होइन। जस्तो युद्ध गर्नको लागि या युद्धमा भिड्नको लागि सामान्य मुटुबाट हुँदैन, किनकि उसले सबै कुराको त्याग गरेर मात्र त्यो सम्भव गरेको हुन्छ। ताकि उसले बनाएका कुराहरू, उसले ल्याएका विचारहरू, त्यो विचारहरूमा गलत छैनन्, विचारहरू सही छन्, तर नेतृत्व गलत भइसकेपछि यी कुराहरूमा चाहिँ त्यो गलत नेतृत्वको संरक्षण गरेर सधैँ बस्नुपर्छ भन्ने पनि त होइन हामीले होइन।
तर तपाईँले हिम्मत राख्नु पर्थ्यो कि नेतृत्व गलत भयो, नेतृत्व सुधार्नुपर्छ, नेतृत्वले लिग छोड्यो, नेतृत्वलाई लिगमा ल्याउनुपर्छ भन्ने त्यो हिम्मत त तपाईँ जस्तो एउटा कम्पनी कमान्डरले राख्नु पर्थ्यो नि त।
न हामीले राख्यौँ, किनकि हाम्रो पूर्व जनमुक्ति सेनाले र त्यो बहिर्गमित जनमुक्ति सेनाले र हामी जस्ता इमान्दार प्रत्येक कार्यकर्ता र नेताले त्यो नराखेको होइन, किनकि हामीले जनवाद र केन्द्रीयताको अभ्यास पार्टीभित्र हामीले पटक पटक गरेका हौँ नि। हामीले त्यो जनवाद र केन्द्रीयताको अभ्यास गर्दै जाने नेतृत्वहरू चाहिँ आत्मकेन्द्रित व्यक्तिवाद भइदिने, नेतृत्वहरू सुख सुविधामा मात्र गइदिने, जनताकोमा त नेतृत्व आएन नि। तपाईँले देखेको नेतृत्व जो रोल्पामा बसेर रोल्पा रुकुम हुँदै पहाडी जिल्लाहरू हरेक बस्तीमा बसेर भिजेर त्यो माटो छोएर आएको नेतृत्व आएको 2 वर्ष या 1 वर्षभित्र त्यो चाहिँ एउटा चाहिँ के अरे अर्कै वर्गमा रूपान्तरण हुन्छ र उसलाई पटक पटक हामीले रूपान्तरणको कुरा गर्दाखेरि उसलाई सच्याउन खोज्दाखेरि ऊ सच्चिँदैन भने सधैँ त्यसलाई समातेर बस्नुपर्छ भन्ने होइन, ताकि हरेक कुराको विकल्प छ भन्ने कुरा हो। किनकि एउटै मात्र प्रचण्ड मात्र यो देशको सबै थोक होइन, यो देशको सबै थोक भनेको जनता हो, जनता हो।
तर ठिक छ, तपाईँले भनेको कुरामा मेरो काहीँ पनि विमति छैन, तर तपाईँ जस्तै कति हुनुहुन्थ्यो लडाकुहरू, 32-33 हजारको त प्रचण्डले हिसाब देखाए, अन्तिममा 500-600 समायोजनतिर गएको जस्तो हामीले देख्यौँ। हिजो त तपाईँहरू प्रचण्डको एक आदेशलाई भगवानको भन्दा पनि माथि मानेर मर्न र मार्न तयार भएको मान्छे आज प्रचण्डमाथि के कारण प्रश्न उठाउँदै हुनुहुन्छ, के कारण अम्ला उठाएर पार्टी नै छोड्नु, यो जान्न चाहन्छु नि।
नै क्रान्ति त्यो बेलामा निस्वार्थ थियो, त्यो बेलाको निस्वार्थ थियो।
प्रचण्ड निस्वार्थ थिए,
त्यो बेलामा हामी वर्गीयताको कुरा गर्थ्यौँ, त्यो बेलामा हामी वर्ग प्रेमका कुरा गर्थ्यौँ, त्यो बेलामा हामी सामूहिकताको कुरा गर्छौँ। एकलाई दुख्दा अर्कोलाई पनि दुख्थ्यो, एउटा हाँस्दा सबै हाँस्ने त्यस्तो खालको परिस्थिति थियो।
तर बाहिर मात्रै रहेछ नि त देखावटी त्यो त।
तर यो कुरा चाहिँ कस्तो भयो भने त्यति बेलै हामीलाई लागेको थियो युद्धकालीन समयमा पनि केही नेतृत्वहरूभित्र विचलन आएकै थियो क्या। नेतृत्वहरूको भित्र चाहिँ विचलन आउने भनेको अहिले पनि हामीले हेरेका छौँ। सबै खालका चाहिँ के अरे वैचारिक तहहरू त्यो चाहिँ धर्मराउँछ किन भन्दाखेरि आर्थिकले रहेछ नि त। मानिस कहाँ गएर बिग्रिँदो रहेछ भने उसको सङ्गतले रहेछ नि। जबकि नेतृत्व जब वर्गसँग थियो, नेतृत्व आफ्नो चाहिँ के अरे सर्वहारा वर्गसँग रहन्छ नेतृत्व ठिक थियो। जब सर्वहारा वर्गभन्दा बाहिरी ट्र्याकमा एउटा चाहिँ 1% एलाइट ट्र्याकमा चाहिँ नेतृत्व गइसकेपछि त समग्र क्रान्ति धरापमा पऱ्यो। ताकि त्यही नेतृत्वलाई जोगाएर अझै राख्ने पनि तपाईँले देख्नु भएको छ देशै सकिन लागिसकेको छ होइन, राष्ट्रै बेच्नेसम्मको चाहिँ भयो त्यही नेतृत्व होइन। त्यसले गर्दा त्यस्ता नेतृत्वको पछि लागेर सबै कुरा ध्वस्त पार्नुपर्छ भन्ने होइन।
युद्धताका नै विचलन देखिएको थियो नेतृत्वमा भनेर भन्नुभयो, के प्रचण्डमै युद्धताका विचलन
देखिया थियो, देखिया थियो, देखिया थियो, किनकि प्रचण्डमा मात्र होइन, प्रचण्ड
होइन? मूल नेतृत्व त उनै थिए नि,
होइन, मूल नेतृत्व भने चाहिँ तलबाट बन्ने विचारहरू हो। जस्तो एउटा त्यही नेतृत्वहरूभित्र पनि भर्सेस टु भर्सेस चलेकै हो, तपाईँलाई पनि थाहा छ। इभन बाबुराम भट्टराईको एउटा भर्सेस थियो एउटा भने प्रचण्डको एउटा भर्सेस थियो होइन। त्यो भर्सेस कस्तो भने उहाँहरूको त व्यक्तिगत भर्सेसहरू रहेछ, किनकि उहाँहरूले यो राष्ट्रको लागि, त्यो बेलाको क्रान्तिको लागि, त्यो बेलाको जनता या आजको जनता या त्यही जनमुक्ति सेनाको लागि त होइन रहेछ नि त। उहाँहरूले गरेको त आफ्नै व्यक्तिगत स्वार्थको लागि रहेछ नि त। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, हामी बन्दुक लिएर उनीहरूलाई चाहिँ के अरे बुर्जुवा शिक्षा छोड्नुपर्छ भनेर लिएर हिँड्दै गर्दा आखिर उहाँहरूको छोराछोरी त बुर्जुवै शिक्षा पढाइराख्नु भएको रहेछ होइन।
मलाई पनि थाहा छ नि, म पनि भुक्तभोगी हो नि।
अहिले पनि तपाईँले हेर्नुभयो भने यस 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 उहाँहरूले अहिले पनि तपाईँले हेर्नुभयो भने बुर्जुवा शिक्षालाई उहाँहरूले चाहिँ के अरे वैज्ञानिक शिक्षा बनाउँछु भन्नुभएको थियो, उहाँहरूले त्यस्ता वैज्ञानिक शिक्षा कहाँ खोल्नुभयो त अहिले?
प्रचण्डको नातिनी त भर्खरै ग्रेजुएट गरेर आएको त देखियो त सामाजिक सञ्जाल।
हाम्रो प्रश्न उहाँहरूलाई हो नि त।
तर तपाईँ हामी नै मूर्ख होइन र उहाँहरूले त्यति भन्दैमा बन्दुक बोक्न तपाईँ तयार कति वर्षको हुनुहुन्थ्यो 56 सालमा तपाईँ बन्दुक बोक्दाखेरि?
म त्यति बेला 14 वर्ष पुगेको थिएँ।
अनि 14 वर्षमा प्रचण्डले जे भन्यो त्यही मानेर बन्दुक बोक्न जाने गल्ती र मूर्खता तपाईँको कि प्रचण्डको?
त्यो गल्ती होइन, हामीले त्यति बेलाको मुभमेन्टलाई चाहिँ चेन्जको मुभमेन्ट भने हो, परिवर्तन हो नि त। हामीले नगरे कसले गर्ने त? साहस त कसैले न कसैले गर्न पर्थ्यो नि त।
अनि भयो त परिवर्तन? के परिवर्तन भयो?
जस्तो हामीले गरेको युद्धमा
तपाईँले 14 वर्षमा बन्दुक बोकेर 17,000 मान्छेको रगत बग्यो, त्यो सरकारी तथ्याङ्क हो, त्यो बाहेक कति मान्छे मरे हिसाब किताब छैन। त्यो मान्छे मरेर एउटा सानो स्मरण तपाईँलाई गराउँ, तपाईँले जुन पार्टीको 56 सालमा बन्दुक बोक्नुभयो नि, त्यो पार्टीले 48 सालमा चुनावमा भाग लिएको थियो। भूमिगत रूपमा नाम अर्कै भएको पार्टी थियो, बाहिर चाहिँ राजनीतिक रूपमा रणनीतिक रूपमा संयुक्त जनमोर्चा नेपाल भनेर चुनाव लड्नुभयो। अहिलेका कृष्णबहादुर महरा मेरै जिल्लाबाट सांसद बनेर आएको, 9 सिट जितेको थियो।
सांसद हुनुहुन्थ्यो। यस
त्यसपछि तपाईँहरूले यो संसदीय व्यवस्था भनेको त्यो बेला तपाईँले विचार राखेको, आस्था राखेको पार्टीले संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाउने ठाउँ हो, यो हामीलाई चाहिएन भनेर बन्दुक बोक्या हो नि। त्यो 31 वर्ष भयो आज। 31 वर्षपछि पनि त्यही कुकुरको मासुलाई खसीको मासु भनेर बेच्ने ठाउँमा माओवादी छ भने परिवर्तन के भयो? 17,000 मरेर के पाइयो? यही गर्नु थियो भने किन जनयुद्ध गरे भनेर तपाईँले प्रश्न उठाउनु पर्दैन?
तपाईँको प्रश्नको उत्तर हामीले धेरै पटक ती नेतृत्वहरूसँग खोज्यौँ, आज पनि खोज्छौँ, भोलि पनि खोज्छौँ।
अनि कहाँ के पाउनुहुन्छ त?
किन खोज्छौँ भन्दा नै हामीले त्यो खोजिराख्नुपर्छ कि इतिहासले त्यसको मूल्याङ्कन गर्छ।
गोरुलाई दुहेर दुध आउँछ र?
जस्तो जनयुद्धले केही भएन हामी भन्दैनौँ, जनयुद्धले केही कुरा ल्यायो, जनयुद्धले विचारको एउटा चेतनाको विकासहरू गर्यो, समग्र एउटा त्यो देशभित्र त्यो खालको राजनीतिक ट्रेन्डहरू लिएर आयो, सकारात्मक कुराहरू पनि लिएर आयो भने जस्तो नकारात्मक कुराहरू चाहिँ जस्तो नेतृत्वको विचलनहरू, ठुल्ठुला आदिबेरीका चाहिँ के अरे क्रान्तिहरू गरेर होइन, ठुल्ठुला आदर्शका कुरा गरेर मात्र नहुँदो रहेछ। जनताको जीवनमा चाहिने कुराहरू भनेको सानो सानो कुराहरू हो क्या। जबसम्म मान्छे बाँच्न पाउँदैन नि, जबसम्म मान्छेले खान पाउँदैन, तबसम्म मान्छेले विद्रोह गरिरहेको छ क्या। किनकि मान्छेलाई सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको त खाना हो नि त पहिलो कुरा होइन। त्यसपछि खानापछि बल्ल मान्छेले नाना सोध्छ, त्यसपछि छाना सोध्छ मान्छेले। जब त्यो आधारभूत कुरै पाइँदैन, हुँदैन यो चिजमा भने मान्छेले त्यसपछि विद्रोह गर्छ क्या। तब तत्कालीन समयको जनयुद्ध पनि त्यही हो, किनकि एउटा एलाइट वर्गमा एउटा चिजमा मात्र त्यो अडिएको थियो भने तर त्यो चिजलाई त अहिले जनता माझमा त ल्याइ पुऱ्याएको छ होइन, जनता कहाँ ल्याइ पुऱ्याएको छ, त्यसको व्यवस्थापन सही भएको छैन।
अनि जनताले पायो?
म अहिले पनि भन्दैछु कि तपाईँले सबै ठाउँमा हेर्नुभयो भने त्यो व्यवस्थापन सही भएको छैन, किनकि त्यसको व्यवस्थापन राम्रो हुनुपर्छ।
कहाँ भयो त्रुटि? केमा त्रुटि भएर यसो भयो?
त्रुटि भनेको मैले भनिहालेँ, मान्छेमा त्यो एउटा भिजनरी लिडरसिप हुनुपर्ने रहेछ क्या। जस्तो रेभोल्युसनको लिडरसिप चाहिँ बनिदिए प्रचण्डहरू या प्रचण्ड लगायत अन्य नेताहरू जो आगो लगाउन जाने तर आगो निभाउन जानेन, यही हो प्रश्न, यही हो उत्तर क्या। किनकि उहाँहरूले बाल्न जान्नुभयो, मान्छेलाई उचाल्न जान्नुभयो, लडाउन जान्नुभयो, भिडाउन जान्नुभयो, भत्काउन जान्नुभयो, तर निर्माण गराउन जान्नुभयो।
तपाईँहरू जस्तो 14 वर्षे युवाहरूलाई रगत उम्लिने गरी कन्भिन्स गरेर बन्दुक बोकाउन सिकाउनु भयो उहाँहरूले, सिकाउनु भयो नि।
यस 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 तर सिकाउनु भयो, तर के भन्दा रचनात्मक काममा लाउन जान्नु भएन उहाँ। यो राष्ट्रको हामीलाई मात्र लाउने होइन कि यो राष्ट्रको समग्र युवालाई छ नि, समग्र देशलाई चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टमा लाउनु पर्थ्यो, त्यो कुरामा उहाँहरू चुक्नुभयो। उहाँहरू केमा मात्र जानुभयो त तपाईँले भने जस्तै संसदीय राजनीतिको चाहिँ गणितीय खेलमा मात्र जानुभयो होइन।
आज त केही फरक छैन त 52-53 सालभन्दा।
उहाँहरू टावर पर्सनालिटी मात्र बन्नुभयो, ताकि प्रचण्ड यो या अन्य नेताहरू, प्रचण्ड मात्र नभन्नु, अन्य नेताहरू जो अहिले पनि सत्तामा हुनुहुन्छ या सत्ता बाहिर कोही हुनुहुन्छ, उहाँहरू त एउटा सत्ताको भोगी मात्र देख्यो नि, उहाँहरू जनताभन्दा ठुलो कोही पनि होइन क्या।
उहाँहरू जनताभन्दा ठुलो हुनुभयो क्या। जुन जनता सार्वभौम छ, जुन जनता बलियो छ, जुन जनताले अनेकौँ प्रकारको चाहिँ क्रान्ति गर्यो, आन्दोलन गर्यो होइन, तपाईँको सशस्त्र गर्यो होला, शान्तिपूर्ण गर्यो होला, अनेक गरेर मानिसलाई सत्तामा पुर्याइदियो। तर सत्तामा पुगिसकेपछि उहाँहरूको चाहिँ बिग्रिने चलन चाहिँ कस्तो भइदियो भन्दाखेरि उहाँहरू त आफ्नो एउटा सानो घेरा परिवारवादभित्र, निपोटिजमभित्र चाहिँ उहाँहरू लागिसकेपछि त बिग्रियो भर गर्यो। सबै पार्टीमा त्यही समस्या छ। त्यसले गर्दा नै हामीले अहिले चाहिँ वैकल्पिक चिजहरू खोजिराखेका हो नि त।
ल ठिक छ, वैकल्पिकमा त आउनेछु म, मेरो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण ठाउँ त त्यहाँनिर छँदैछ। 14 वर्षमा तपाईँलाई बन्दुक बोक्न प्रोत्साहन चाहिँ कसले गरेको थियो?
प्रोत्साहन भनेको यो राष्ट्रभित्र जे चल्या छ त्यसको इन्भाइरोमेन्ट भनौँ, त्यसको चाहिँ वातावरणले हामीलाई चलाउँछ क्या, कस्तो खालको वातावरण बन्यो भन्ने हो।
तपाईँ कहाँ जन्मिनु भयो?
जस्तो मेरो पुर्खौली त मेरो काभ्रे पलाञ्चोक हो, तर म मेरो बसाइ, मेरो हुर्काइ, मेरो पढाइ त यही सहरमा थियो। तर हुँदाहुँदै पनि त्यति बेला हामीलाई राजनीतिक चेतनाको लागि विभिन्न टाइपका प्रशिक्षणहरू होइन, पार्टीहरूले अहिले पनि तपाईँले देख्नुहुन्छ विभिन्न पार्टीहरूले चाहिँ विभिन्न खालका सङ्गठन बनाएर चाहिँ प्रशिक्षण दिने होइन, आफ्ना कुरा बुझाउने, त्यही क्रममा माओवादीले पनि हामीलाई बुझायो। त्यो कुरा हामीलाई ठिक लाग्यो, त्यही कुरा हामीलाई ठिक लाग्यो।
काठमाडौँमै माओवादीले भेट्यो तपाईँलाई? कसरी सम्भव भयो कि द्वन्द्वमा माओवादीले काठमाडौँमा तपाईँलाई?
होइन, द्वन्द्वमा बच्चाहरू प्रयोग हुनु या तपाईँले अहिले भने जस्तो विद्यार्थीहरू सानसाना प्रयोग हुनुमा पहिलो दोषी चाहिँ म विद्रोहीलाई देख्दिनँ अहिले पनि मेरो कोणले, किनकि म त्यो एउटा रिसर्च गर्ने भएको हिसाबले पनि, म एउटा युनाइटेड नेसन्सको तत्कालीन समयको स्पेसल रिप्रेजेन्टेटिभ भएको हिसाबले पनि होइन, र शान्तिको चाहिँ एउटा चाहिँ पिसकिपिङ अवार्डेड भएको हिसाबले पनि मेरो चाहिँ रिसर्च, मेरो चाहिँ अध्ययनले के भन्छ भन्दाखेरि सबैभन्दा पहिलो जिम्मेवार चाहिँ राज्य बन्नुपर्छ। जब राज्य जिम्मेवार बन्दैन, एउटा बच्चाको सुरक्षा गर्न सक्दैन, एउटा विद्यालयको सुरक्षा गर्न सक्दैन, एउटा अस्पतालको सुरक्षा गर्न सक्दैन, या नागरिकको बस्तीको सुरक्षा गर्न सक्दैन भने स्वाभाविक रूपमा विद्रोहीले त आफ्नो प्रयोग गर्छ होइन।
तर मलाई अचम्म लागिरहेछ, तपाईँ काभ्रेको विकट ठाउँमा बस्या पनि होइन, जन्म्या हो।
विद्रोहीलाई सबै टुल्स चाहिन्छ। होइन
तपाईँ रोल्पा रुकुमको विकट ठाउँमा बस्या पढ्या पनि होइन।
होइन होइन।
काठमाडौँ जस्तो सुगम ठाउँ, देशकै राजधानीमा बसेर तपाईँ पढ्दा पढ्दै कसरी सम्भव भयो कि तपाईँ बन्दुक बोकेर माओवादीसँग जोडिनु भयो?
यो चाहिँ चेतनाको कुरा हो। हामीले त्यति बेला म आफूभित्र पनि एउटा चेतना त्यो टाइपको विकास हुन्थ्यो कि हामीले हामीसँगैको साथीहरू पनि हेरिन्थ्यो क्या, वरपर हेरिन्थ्यो, कसैको कुरा सुनिन्थ्यो, या हामीसँगै पढेका केही साथीहरू गरिबीका कारणले पनि विद्यालय आउन नसक्ने कुराहरू पनि हामीले हेरिन्थ्यो। यो वर्ग विभेद त त्यसमा थियो नि त, ती कुराहरूले हामीलाई छुन्थ्यो। तर माओवादीले उठाएका केही विषयवस्तु विषयमा हामी पनि अध्ययन गर्छौँ, चासो राख्थ्यौँ नि त त्यसमा। त्यो चासोले पनि के गराइदियो त भन्दाखेरि मलाई त्यो प्रति चाहिँ अलिक झुकाव बढाइदियो क्या।
कति क्लासमा पढ्नुहुन्थ्यो त्यति बेला?
म त्यति बेला 10 क्लासमा पढ्थेँ,
10 क्लास पुरा नगरेर तपाईँ बन्दुक बोकेर हिँड्नु,
पुरा गर्दै हिँडेँ म। 10 क्लास दिएँ, एसएलसी दिएर हिँडेँ म।
एसएलसी दिएर, अनि एसएलसी पछि फर्दर पढ्नुपर्छ, यो गर्न हुँदैन, गलत काम हो भन्ने लागेन तपाईँलाई त्यति बेला?
त्यो बेलामा गलत काम भन्ने लागेन, किनकि त्यो बेलामा हामीलाई जुन प्रशिक्षण माओवादीबाट हुन्थ्यो, जुन बस्ती मैले देख्थेँ क्या, जहाँ म त सहरमा हुर्केको मान्छे, मैले यहाँ जुन ठाउँमा म हुर्केको थिएँ जस्तो वातावरणमा हेरेको थिएँ, यस यस
तपाईँले निष्कलङ्क निर्दोष तरिकाले, निस्वार्थ तरिकाले कुनै न कुनै लक्ष्य देख्नु भएको थियो,
देखाएको थिएँ मैले। किन देखाएको थिएन, म जो ठाउँमा गएको थिएँ त्यहाँ चाहिँ विद्यालय जाने बच्चाहरूले चाहिँ एउटा झोला बिना चाहिँ विद्यालय गएको पनि देखेँ, ब्याग थियो हुँदैन थियो होइन।
अनि त्यो बन्दुकले समाधान गर्थ्यो त्यो।
अब त्यो चाहिँ यस्तो थियो, परिवर्तन भन्ने कुरा चाहिँ कहिलेकाहीँ हरेक चिजहरूको आवश्यकता हुन्छ। जस्तो तपाईँले हेर्नु भने पहिलो विश्वयुद्ध या दोस्रो विश्वयुद्धहरू नभइदिएका हुन्थेन, आजको मोडर्न विश्व चाहिँ फेरि परिकल्पना गर्न सकिन्न थियो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ आवाज दिनुहुन्छ, आवाज दिँदा दिँदै तपाईँको आवाजविहीनको आवाज सुनिएन भने तपाईँ अझै ठुलो आवाज दिन पर्ने जरुरत हुन्छ। त्यो ठुलो आवाजले पनि तपाईँको काम गरेन भने त्यसलाई आन्दोलनको रूप दिन पर्ने जरुरत हुन्छ। तपाईँले गरेको शान्तिपूर्ण आन्दोलनलाई कसैले दबाउँछ भने, बन्दुकले दबाइदिन्छ भने तपाईँले पनि बन्दुक उठाउनुपर्छ, ताकि तपाईँको हातमा फुल लिएर गएर चाहिँ त्यो सम्भव हुँदैन। सायद त्यसैलाई हामीले चाहिँ फलो गरेका हौँ, मलाई त्यो लाग्छ। त्यसमा मलाई गलाइन लाग्दैन अहिले पनि।
तपाईँले बन्दुक बोकेर जानुभयो, तपाईँ 56देखि 62 63सम्म भनेपछि कम्तीमा 6-7 वर्ष चाहिँ तपाईँ त्यो द्वन्द्वमा सामेल हुनुभयो।
Yes yes yes
अहिले वास्तवमा भन्यो भने तपाईँ र म कुरा गरिरहँदा मलाई के अनुभूति भयो भने तपाईँको यो जिन्दगी नाफाको जिन्दगी हो। तपाईँ मर्न पनि त सक्नुहुन्थ्यो नि, होइन?
yes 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 yes
यो नाफाको जिन्दगी पाउनु भएछ।
yes
त्यही माओवादी जनयुद्धको लागि 6-7 वर्ष त्यो बन्दुक बोकेर तपाईँ समर्पित हुनुभयो।
हाँ हाँ
आज माओवादी आन्दोलन लथालिङ्ग छ।
हाँ हाँ हाँ
तपाईँ अघि नै अनौपचारिक रूपमा भन्नुभयो 19वटा माओवादी पार्टी बने भनेर भन्नुभयो, दुःख लाग्दैन?
बने। यस, दुःख लाग्छ। किन दुःख लाग्छ भनेको नबुझेर यी कुराहरू भइदिएका भए हामीलाई दुःख लाग्दैन थियो। तर यी सबै कुरा बुझेरै नेताहरूभित्र आएको व्यक्तिगत स्वार्थका कारण जुन चिजहरू बनिदियो त्यो जनताको स्वार्थको लागि उहाँहरू फुटेको होइन। उहाँहरू आफ्नो पदका लागि, उहाँहरू आफ्नो कोही छोराको लागि, कोही छोरीको लागि, कोही भाइका लागि, कोही भतिजाका लागि होइन, कोही बुहारीका लागि, या कोही आफ्नो व्यक्तिगत सम्पत्ति जोगाउनका लागि या कमाउनका लागि जुन कुराहरू भयो नि, यो चाहिँ दुःखद लाग्छ।
नेपालीका लागि होइन रहेछ जनयुद्ध,
यो देश होइन, जनयुद्ध देशको लागि थियो, जनताको लागि थियो। हामीले लड्दा हामी त निस्वार्थ लडेको हो नि त, हामीले कुनै उसमा लडेको होइन।
तर मात्र तपाईँहरूलाई रहेछ नि।
यस हामीले मात्र लडेको रहेछ नि त, र नेपाली जनताले लडेको रहेछ नि निस्वार्थ। हामी मात्र होइन, नेपाली जनता र जनमुक्ति सेनाले मात्र लडेको रहेछ।
त्यो युद्धका दौरान
तर नेतृत्वहरूले होइन रहेछ। अझै पनि सबै नेतृत्व खराब छैनन् त्यहाँ, केही नेतृत्व इमान्दार छन्, तर तिनीहरू कहिले पनि माथि जान पाउँदैनन्, ताकि त्यो बोल्ने ठाउँमा उनीहरूको आवाजहरू बन्द गरिन्छ अहिले पनि।
तपाईँलाई आभास हुन्थ्यो कि नेतृत्वले बेमानी गर्ला कतै, नेतृत्व बिग्ला कतै, अथवा स्खलित होला, अथवा यो आज जनताको लागि भनेर गरिएको परिभाषा अनुसार त जनयुद्ध भनेको त जनताका लागि गर्ने युद्ध हो नि, जनताका लागि भनेको युद्ध भोलि धनयुद्धमा रूपान्तरण हुन्छ कि आज जुन प्रचण्ड बाबुराम विप्लवहरूले जुन किसिमको हरकत देखाइरहेछन्, यो हरकत देखाउलान् या नदेखाउलान् भन्ने त्यो बेला तपाईँको मानसपटलमा आउँथ्यो कि आउँदैन थियो?
त्यो बेलामा हामीलाई दुइटै कुराहरू आउँथ्यो, ताकि मान्छे हो बिग्रिन सक्छ। जस्तो प्राविधिक कुराहरू पनि हामी कहिलेकाहीँ वारेन्टी भनेका कुराहरू पनि बिग्रिन सक्छ। नेतृत्व सधैँ सही हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन थियो। सधैँ नेतृत्व सही बाटोमा हिँडिरहेको छ भन्ने लाग्दैन। त्यसलाई सही बाटोमा हिँडाउनु त जनताले हो, त्यसलाई सही बाटोमा हिँडाउन सही कार्यकर्ताले हो, होइन? तर सही जनताले र सही कार्यकर्ताले त्यसलाई सही बाटोमा हिँडाउँदा हिँडाउँदै पनि कहिलेकाहीँ ऊ भिरबाट खस्छ नेतृत्वहरू। किनकि तपाईँले ठुल्ठुला क्रान्ति हेर्नुभयो भने पनि, तपाईँले विभिन्न देशका मोडललाई हेर्नुभयो भने त्यही देख्नुहुन्छ। या हाम्रै देशका मोडलमा हेरौँ, अन्त किन जानु, हाम्रै देशका मोडलमा पनि धेरै ठुल्ठुला नेताहरू बिग्रिन्छन्। तर ऊ बिग्रिहाल्यो भन्ने बित्तिकै सबैले चाहिँ के त भन्दाखेरि त्यो बिग्रेकै चिजलाई चाहिँ उ गर्नुपर्छ भन्ने होइन, अर्को जेनेरेसनले सपार्नुपर्छ भन्ने कुरा हो। जस्तो हामीले प्रयत्न गऱ्यौँ नि पार्टीभित्र नि पार्टीलाई सपार्नुपर्छ भनेर अनेकौँ प्रयत्नहरू भयो, तर नसकिसकेपछि के भयो त भने तपाईँहरूभन्दा अझै राम्रा मान्छे, तपाईँहरूभन्दा चाहिँ देशप्रति माया गर्ने, राष्ट्रप्रति माया गर्ने मान्छे धेरै छन्। ती चिजलाई हामीले बाहिर निकाल्नुपर्छ भन्ने कुरा हो। त्यही भएर अहिले हाम्रो मिसनै त्यही
तपाईँले नेतृत्व बिग्रेको कुरा गर्नुभयो, अहिले छताछुल्ल भएको छ क्या?
छ त।
अहिले चाहिँ भारतका कूटनीतिज्ञहरूले निकालेका किताबहरू हुन् अथवा नेपालमै गरिएका विभिन्न किसिमका विश्लेषकहरूले बोलेका कुरा हुन्। जनयुद्ध चाहिँ भारतमा बसेर लडेका रहेछन् प्रचण्डले, भारतको डिजाइनमा भएको रहेछ, नाम चाहिँ चीनका माओ सेतुङको राख्ने, डिजाइन चाहिँ दक्षिणतिरबाट भएको भनेर आरोप चाहिँ हामी यता कता सुन्छौँ पढ्छौँ। तपाईँ त प्रत्यक्ष भुक्तभोगी त्यसैमा लागेको मान्छे, कुरा सत्य हो?
आरोप होइन, यथार्थ हो।
के हो वास्तविकता, के बारे छ वास्तविक?
अहिले आउँदा पुष्टि भयो। किन अहिले आउँदा पुष्टि भयो भन्दाखेरि तपाईँको नेपालमा क्रान्ति चल्ने माओ सेतुङको नामबाट उहाँहरूको सेल्टर हुने भारतमा, त्यहीभित्र उत्तर छ नि, छैन र? यदि तपाईँको इन्टरनेसनल कम्युनिटीले तत्कालीन समयमा राजनीतिक यहाँ आन्दोलन भएको हो, राजनीतिक मुभमेन्ट या राजनीतिक रेभोल्युसन भइराख्दाखेरि चाहिँ विश्व समुदायको अमेरिकाले त आतङ्ककारी सूचीमा राखेको हो नि त माओवादीलाई। तर त्यही आतङ्ककारी सूचीमा रहेका माओवादीको टप लिडर चाहिँ भारतमा रहन्छ भने त्यसलाई के भन्ने, कहाँबाट चल्यो भन्ने क्या? आखिर त देखियो त, देखियो त्यो त किन
भारतबाट चल्या रहेछ। चक्रातामा चाहिँ तपाईँहरूको तालिम पनि हुन्थ्यो अरे, भारतीय सेनाले तालिम दिन्थ्यो भने पनि हामी पढ्छौँ।
नै त्यो त नै त्यो कुराहरू हो, त्यो सत्य कुराहरू हुन्।
तपाईँ जानुभयो?
हामी गएनौँ, केही गयो होलान् अरू पश्चिमका केही फोर्सहरू गएका छन्, केही सामेल भएका छन्, गएका छन्, त्यसमा किन ढाँट्ने?
गएकै हो?
आएका कुरा तपाईँलाई थाहा छैन, बाहिर पनि आएका कुराहरू भारतीय सेनाले दिएनन् होला, केही केही एजेन्सीहरूले दियो होलान्, त्यो कुरामा किन ढाँट्ने?
भारतीय सेनाले नै तालिम दिएको। युद्ध हुँदा नै तपाईँहरूले सुन्नुभएको थियो यो कुरा?
हामीले यो कुरा सोचेका थिएन, हामीले नेपालको सुनेका थियौँ हामीले, किनकि युद्धताका नै हामीले केही कुराहरू सुनेका थियौँ, किनकि हामीलाई सबै चिजको चाहिँ समर्थन छ, सबै चिजबाट यस्तो यस्तो भइराखेको छ भन्ने कुराहरूको चाहिँ प्रशिक्षणहरू सुनिन्थ्यो हामीले।
सुन्नु भएको थियो युद्ध ताका नै?
तर हामीलाई यथार्थ कुरा के हो भन्ने कुरा थाहा थिएन। किन क्रान्तिमा प्रचण्डहरूले या लिडरसिपहरूले, विभिन्न लिडरसिपले दिएका प्रशिक्षणहरूमा पनि के हुन्थ्यो भन्दाखेरि क्रान्ति सबै कुराको सम्भावना हो, क्रान्तिलाई आवश्यक पर्ने सबै टुलहरूलाई प्रयोग गर्नुपर्छ र क्रान्ति सफल पार्नुपर्छ भन्ने उहाँहरूको कुरा हो। त्यसले गर्दा हामीलाई त्यो बेलामा के लाग्थ्यो, उहाँले टुल्स प्रयोग गर्यो होला भन्ने लाग्थ्यो, तर होइन रहेछ, उहाँहरू आफै टुल्स हुनुहुँदो रहेछ, होइन? त्यो त अहिले आएर प्रमाणित भयो नि त। एउटा पार्टी बिच चाहिँ 19वटा हुनुले पनि त प्रमाणित गर्दैन र यति छिटो त्यहाँमाथि, होइन? जनताको समस्या जनतासँग छ, जनताको या वर्गको कुरा एक ठाउँमा छ, त्यसलाई व्यवस्थापन गर्न कता कता उनीहरू चाहिँ 19वटा टुक्रा हुन्छन् भने उनीहरूभित्र के उनीहरू रियल क्रान्तिकारी या कम्युनिस्ट थिएन भन्ने कुरामा त प्रश्न आयो नि त। अहिले उहाँहरू कम्युनिस्ट त होइन रहेछ नि त, उहाँहरूले गर्न खोजेको क्रान्ति होइन रहेछ, जो तपाईँकै भाषामा धनयुद्ध रहेछ भन्ने कुरा देखिहाल्नु भएको छ त। कुन हैसियतबाट आएको एउटा चप्पल राम्रोसँग लाउन नजान्ने नेतृत्वहरू यहाँका 2-4 वर्षमा 2-4 करोडको प्राडो चढेर हिँड्छ भने त्यो वर्गीय नेता छ, त्यो क्रान्तिकारी नेता भन्न मिल्छ त्यसलाई? त्यसले जनताको लागि सोध्छ भन्न मिल्छ? मिल्दैन नि त।
जनयुद्ध कति करोड, 3 करोड नेपालीको लागि थियो होला होइन?
यस,
अनि तपाईँहरू कति हुनुहुन्थ्यो छापामार?
छापमा हामी लगभग संयुक्त राष्ट्रसङ्घको जो अनमिनमा म आफै युएनको भएको हिसाबले हाम्रो भेरिफिकेसनसम्म आउँदाखेरि हामीसँग लगभग 35,000 चान्चुन थियो।
लडाकु? अनि 35,000 लडाकुमध्ये तपाईँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ।
यस यस
यस्तै म केही दिन अगाडि अर्को एकजनासँग पनि मैले कुराकानी गरेको थिएँ।
यस यस।
35,000 मध्ये कतिजना चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हामीले बन्दुक बोकेका थियौँ, 3 करोड नेपालीको लागि बोकेका थियौँ, हाम्रो लागि बोकेका थियौँ, देशको लागि बोकेका थियौँ, आज देशको लागि भयो भन्ने कुनै लडाकुको मुखबाट सुन्नुहुन्छ यो कुरा? कतिजना खुसी हुनुहुन्छ?
नै हामीले लडेका कुराहरू चाहिँ निस्वार्थ थियो। आज पनि म भन्छु, तपाईँ मेरा पछाडिका कुराहरूलाई पनि तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। हामी आज पनि निष्कलङ्क छौँ, निष्पक्ष छौँ र सफा छौँ। जो लडाइँ लडेर आएका छन्, जसले बन्दुक उचालेका छन्, ती चिजहरूमा निस्वार्थपन आज पनि पाउनुहुन्छ। उसले अहिले पनि हामी अहिले पनि अरूलाई गाली गर्दैनौँ, अरूसँग हामी नेतासँग त्यति गुनासो पनि उनीहरूसँग राख्दैनौँ। किन राख्दैन भन्दाखेरि जे चिज हामीले अपेक्षा गरेका केही थोरै थियौँ र केही धेरै अनपेक्षित कुराहरू थियो, त्यो कुराहरू अहिले आएर भइसकेपछि त्यो नेतृत्व बिग्रिन्छ, त्यसलाई सुधार्नुपर्छ जनमुक्ति सेनाले भन्ने कुरै थियो पहिला पनि। तर हामीले पनि सुधार्न सकेनौँ क्या, उहाँहरूलाई सकेनौँ क्या।
होइन, मैले जान्न खोजेको नि, जनयुद्ध त देशको लागि थियो होला, जनताको लागि थियो होला, तपाईँले सोचेको, तपाईँले बुझेको, तर आज परिवर्तन त मुठीभरका जनता भएका छन्।
थियो। यस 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 नेता जनता।
मुठी जस्तै प्रचण्डको अवस्था परिवर्तन भयो।
यस
कुनै बेला जनयुद्धका दौरान उनी आफ्ना श्रीमतीसँग एउटा त्यो सिलपटको थालमा बसेर खाएको हामी देख्छौँ।
अह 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 अह
आज प्रचण्डको खानपिन हेर्नुहोस्, उदाहरणको लागि बोल्दैछु, कृष्णबहादुर महरा हेर्नुहोस्, वर्षमान पुन हेर्नुहोस्, जनार्दन शर्मा हेर्नुहोस्, यी टप टप लिडरहरू।
अह
टोपबहादुर रायमाझी आज अर्को पार्टीमा गएका छन्, रामबहादुर थापा अर्कोमा छन्, लेखराज भट्ट अर्कोमा छन्। यिनीहरूको हैसियत, यिनीहरूको अवस्था यति परिवर्तन भयो, तर तिनीहरूको लागि तपाईँहरू ढाल बनेर लड्नुभयो, मैले भने नाफाको जिन्दगी पाउनुभयो, तर तपाईँहरूको स्तर चाहिँ झन्झन झन्झन घट्दो छ। उदाहरणको लागि भन्दैछु है, तपाईँहरूको भनेर म तपाईँहरू जस्तै पात्रको भने यस्तो पनि तपाईँले भनेको जस्तो सोचेको जस्तो जनयुद्ध हुन्छ र तपाईँ खुसी हुनुपर्ने ठाउँ छ,
यस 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 यस। नै मैले भने नि, हामीले अहिले तपाईँले प्रश्न गरिराख्दाखेरि हामीले जनयुद्ध यिनीहरूका लागि लडेको होइन, हामीले जनताको लागि, जनताको लागि लडिदिएको हो नि त।
तर देखियो नि त यिनीहरूको लागि।
जनताको लागि लडिदिएको हुनाले जनता र हामी त सँगै छौँ नि अहिले पनि, उनीहरू पो जनताभन्दा टाढा छन् त।
तर आज उनीहरूको अवस्था हेर्नुहोस्, उनीहरूको स्तर हेर्नुहोस्, 70 जना त प्रचण्डका सुरक्षा गार्ड छन्,
ताकि तपाईँले हेर्नुहोस् नै उनीहरूको अवस्था जेसुकै होस्, तपाईँले अहिले हेर्दै जानुहोस्। नै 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 प्रचण्डसँग जे जे सुरक्षा गार्ड भए पनि प्रचण्डहरू लगायत जो सुरक्षा गार्ड बोकेर बस्नु भएको छ नि, उहाँहरू कायर हो हाम्रो भाषामा, उहाँहरू हुतिहारा हो यो देशको लागि। उहाँहरूले के पनि गर्न सक्नुहुन्न। म अहिले पनि लेखेर राख्नुहोस् तपाईँले, यो देशमा प्रचण्ड जस्ता ल हजारौँ मान्छे जो अहिले छ नि, अहिले प्रचण्डलाई मात्र नभन्नु, अन्य पार्टीका पनि छन् जो जो यिनलाई दसौँ हजार दसौँ पटक यिनलाई यो देशको चाबी दिए पनि यो देशमा सिंहको पनि बाँचिँदैन।
तर अहिले तपाईँसँग त माओवादी पार्टी जोडिन्छ नि।
यिनीहरूबाट के पनि सम्भावना छैन, किनकि उहाँहरूसँग त्यो भिजनै छैन। किनकि मैले अघि नै तपाईँलाई भने जनतासँग नेतृत्व बसिन्जेल मात्र नेतृत्व सही हो क्या। जस्तो तपाईँले अहिले हर्क साङपाङलाई हेर्नुहोस् न, हो नेतृत्व भने त्यो हो क्या, माटोले जन्माउनु पर्छ क्या नेतृत्व, ताकि त्यो नेतृत्व माटोमै गएर फर्केर त्यो जनतालाई लिड गर्ने नेतृत्व चाहियो हामीलाई, होइन? जस्तो प्रचण्डहरू आए ओर्लेको भोलिपल्टबाट चाहिँ प्राडो र पजेरो लिएर हिँड्ने प्रचण्डहरूबाट अब हामीले सम्भावना खोजेर हुन्छ? त्योभन्दा तलतिरको झन् बढी बिग्रेका छन्। तेस्रो लेयरसम्म तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीमा, त्यो माओवादीमा मात्र होइन, एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, नै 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 होइन होइन, हामीलाई त के पनि चाहिएको छैन।
तपाईँ भाग शान्ति नपाएर तपाईँ यति आक्रोशित भए त होइन नि,
म अहिले पनि भने त्यो बेला अहिले पनि विद्रोही फोर्समा चाहिँ जनमुक्ति सेना जतिको चाहिँ के अरे इमान्दार फोर्स चाहिँ आजसम्म संसारमा छैन। किनकि मेरो युएनको अनुभवले पनि त्यो भन्छ।
तर छिन्न भिन्न छ। कहाँ छ जनमुक्ति सेना आज?
किनकि विद्रोहमा तपाईँको सुन्नु न, हामी अहिले असन्तुष्ट हुँदा हुँदै पनि हामी हतियार उठाउनु त कुरा गरिरहेका छैनौँ नि त हामीले। किनकि तपाईँ त्यही अफ्रिकामा म हेरेर आएको छु, संसारको धेरै देशहरूलाई मैले देखेर आएको छु, ती देशहरूमा विद्रोहीले अलिकति असन्तुष्टि हुने बित्तिकै विद्रोही सेनाले चाहिँ दङ्गा मचाउँछ, विद्रोही सेनाले चाहिँ डङ्का डङ जहाँ पाए त्यहीँ चाहिँ के अरे हुलदङ्गा मचाइदिन्छ, तोडफोड मचाइदिन्छ, विद्रोह मचाइदिन्छ। तर यहाँ हामीले त्यो गरेका छैन। हामीले के गरेका छौँ भन्दा हामी कन्स्ट्रक्टिभ काममा छौँ। हामीले कसैलाई गुनासो हामी गर्दैनौँ। हामीले जुन चिजका लागि लडिदियौँ, हामीले लडेका कुराहरूको केही प्राप्ति भए, केही कुराहरू यसलाई चाहिँ संस्थागत गर्न सकेन, त्यो हाम्रो कुरा भयो। त्यसलाई संस्थागत गर्नको लागि फेरि हामीले एउटा नयाँ जग तयार गरेका छौँ, त्यो जगबाट हामी अगाडि लानेछौँ। त्यही हो हाम्रो कुरा।
अब त्यो तर त्यति बेलाको जनमुक्ति सेना हेर्नुहोस् त, जनमुक्ति सेना भन्दा बित्तिकै एकपटक शरीरको जिउको त्यो काँडा ढक्क फुल्थ्यो नेपाली जनताको।
तर हामीलाई गुनासो छैन। फुल थियो, फुल छ,
आज जनमुक्ति सेनाको हालत हेर्नुहोस्, कोही बाख्राको खोरमा लडिरहेछ, कोही बेवारिसे भएर मरिरहेछ।
छ छ छ छ
अनि त्यही जनमुक्ति सेना जो ढाल बनेर चाहिँ आजको नेतृत्वलाई बचाएर यहाँ ल्यायो, त्यो नेतृत्व चाहिँ वीर गीत सम्झिौँ न प्रकाश सपुतको रियालिटी त त्यहाँ छ नि त।
थाहा छ। त्यही नेतृत्वलाई नै हो, त्यही नेतृत्वलाई अब हामी बचाउँछौँ। अब हामीलाई त हामीले भन्यो नि, it's over, it's over, हामीले ओभर भयो।
अब त तपाईँले बचाउनै परेन नि, अब त राज्यको अङ्ग सुरक्षा अङ्ग 70 जना बोकेर हिँडिरहेछ नि त प्रचण्ड।
नै नै, म अहिले पनि भन्छु त्यो 70जनाले केही गर्दैन क्या। जनताले चाहे, जनतासँग त्यो साहस भइदियो भने, जनतालाई थाहा छ नि अहिले पनि सबैभन्दा शक्तिशाली कुरो त ब्यालेट होला नि त यो देशमा, होइन? जस्तो हामीले पनि त्यो बुलेटलाई शक्तिशाली सम्झिँदा सम्झिँदै होइन, बुलेटलाई शक्तिशाली हामीले मान्यौँ नि, बुलेटबाट हामीले जति सक्नु गऱ्यौँ त्यसपछि त ब्यालेटमा उनीहरूले लिएर आएका छन् त अहिलेको चिजहरू त।
ब्यालेटले त्यत्रो शक्तिशाली मान्ने मान्छे बुलेट बोकेर हिँड्या त हो नि तपाईँ।
ब्यालेट कति शक्तिशाली हो भन्ने कुरा त अझै आउने चुनावले देखाउला नि त, उहाँहरूलाई देखाइदिने पनि छौँ हामीले, किनकि उहाँहरूले अहिलेसम्म गरेका कर्महरू कति सही या गलत म अहिले पनि नागरिकलाई भन्छु क्या, न त्यो हिम्मत छ जनतामा छ, हामीमा होइन।
त्यो हिम्मत छ तपाईँहरूसँग? उहाँहरू गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ, उहाँहरूको सङ्गठन छ।
नै हामीमा होइन कि मैले नि तपाईँलाई भने उहाँहरूको सङ्गठन, उहाँहरूको पार्टी, उहाँहरूको हक चाहिँ अहिले भएका सबै मिलेर गठबन्धन बनायो भने पनि यो देशको नागरिक हो नि त, यो देशको नागरिकमा छ क्या त्यो दम, यो देशको जनतामा छ त्यो दम।
के तपाईँ स्वतन्त्र अभियानको अब यो देशमा सम्भावना देखिरहनु भएको छ?
यस उहाँहरूको भन्दा विशाल सङ्गठन हो क्या, 95% सङ्गठन जनताको हो, जनताको हो होइन।
जसको सिद्धान्तै छैन, जसको पिच छैन, जसको टेक्ने छैन, जसको समाउने छैन, त्यो स्वतन्त्रलाई तपाईँले कसरी बलवान भनिरहनु भएको छ?
नै यो देशको जनता छ नि, जनता सधैँ स्वतन्त्र हुन्छ, जनता सधैँ सार्वभौम हुन्छ, जनता शक्तिशाली हो नि। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, जनताले जिताएर पठाएका यी अहिलेका चाहिँ तपाईँको चाहिँ क्रान्तिबाट गएका नेता हेर्नुहोस् न, त्यो प्रचण्डले हामीलाई बनाएको या तपाईँको चाहिँ त्यो डेपुटी कमान्डरले बनाएको या तपाईँको चाहिँ होइन नि। तपाईँले 7 सालको क्रान्तिदेखि हेर्नु, 7 सालका योद्धाहरूको हालत पनि के बनाइदिए, त्यो इतिहास त हामीले पढिराखेका छौँ नि त। हामीलाई त्यो पनि थाहा थियो कि हामीलाई यिनीहरूले खोलो तरेपछि लौरो बिर्सन्छन् भन्ने पनि हामीलाई थाहा थियो होइन। यिनीहरू बिग्रिन्छन्, यिनीहरूलाई सुधार्ने माध्यम पनि हामीसँग छ नि त। अब यिनीहरूलाई कसरी सुधार्नुपर्छ भन्दाखेरि जनताको बिचमा ल्याएर सुधार्ने हो होइन।
के तपाईँको चर्चा गर्दाखेरि बालेन शाह जसरी स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयर बने, यो बालेन शाह जिताउने टिमको कोर म्यान भएर तपाईँले काम गर्नुभएको थियो।
यस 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 हो,
यो आजको दिन काठमाडौँ महानगरपालिकाको बालेनको जित तपाईँहरूले त्यति बेला कल्पना गर्नुभएको थियो कि दुर्घटना हो यो?
हामीले गरेका थियौँ नै दुर्घटना नै, यो हामीले कल्पना गरेका थियौँ। नेपाली समाजले, नेपाली जनताले, काठमाडौँको जनताले त्यो कुराको आवश्यकता मागेका थियो। किन भन्दाखेरि नेताहरूलाई हेर्दै आएका हो, पार्टीहरूलाई हेर्दै आएको हो जनताले। तपाईँको कङ्ग्रेसलाई हेर्दा पनि भएन, एमालेलाई हेर्दा पनि भएन, माओवादीले केही गर्छ कि भनेर माओवादी नेतृत्वलाई हेऱ्यो पनि होइन। तर त्योबाट पनि सम्भव भइसकेपछि फेरि दुई तिहाईको सरकार एउटा के भनेर जनताले त्यसलाई पनि मेजोरिटी दिएर पठाएको, त्यसपछि एउटा डेमोक्रेट एलायन्सलाई चाहिँ एउटा विपक्षमा राखेर हुन्छ कि भनेर पनि बनाएको। तर यो देशमा त के देखियो भन्दाखेरि यहाँ जे नै बनाइदिए पनि यहाँ बसेका नेताहरू यिनीहरू नेतै होइन, यिनीहरू यो देशका लागि जन्मिएका मान्छे नै होइनन् क्या। यिनीहरू भनेका जो अहिले पार्टीहरू जो जो यहाँ चलिरहेका छन् यी यिनका बुद्धिबाट चलेकै छैन। तपाईँलाई के भन्नु, यो जनताको बुद्धिबाट चल्नुपर्छ नि। राष्ट्रको लागि त राष्ट्रले जनताले दिएको म्यान्डेटबाट चल्नुपर्ने नेतृत्वहरू त तपाईँले देखिरहनु भएको छ नि।
कहाँबाट चलेका छन्, केबाट चलेका छन्, कसरी चलेका छन् भनिदिनुहोस् त।
न यिनीहरूको तपाईँले हेर्नु न, पार्टीकै यिनीहरूका चाहिँ फन्डहरू कहाँबाट आउँछन् त्यो हेर्नुहोस् न। यिनका दललाई कुन कुन देशले फन्ड गरिराखेको छ, कुन कुन देशको चाहिँ इन्ट्रेस्टमा यहाँ के के काम भइरहेको छ तपाईँले देखिरहनु भएको छ। छर्लङ्ग छ नि।
भनेपछि नेपाली पैसाले चलेका छैनन् दल र दलका नेता।
नेपाली छैन, नेपाली पैसाले चल्या पनि छैन। यिनीहरू नेपाली जनताको म्यान्डेट, जनतालाई त यिनीहरूले के बनाएका छन् भन्दाखेरि मूर्ख बनाएका छन् क्या। जनतालाई भोटको बेलामा यिनीहरूले डाइभर्ट गर्ने, मिठा कुरा गर्ने, भ्रम छट्ने, ठुल्ठुला गफ दिने, त्यसपछि जनतालाई भ्रममा पारिदिने। अब तपाईँले फेरि भराभरि त्यो अर्को नाटकीय सिनहरू देख्नुहुन्छ नि, यिनीहरूको रुवाबासी सुरु हुन्छ जनता कहाँ गएर, जनताको अहिले छुन नसक्ने प्रचण्डहरू लगायत शेरबहादुरहरू, केपी ओलीहरूलाई चाहिँ भरे भोलि हेर्नुहुन्छ नि तपाईँले, सडकमा देख्नुहुन्छ क्या। यिनीहरूको त्यो नाटक मञ्चनमा चाहिँ जनता अब फस्नुहुन्न, यिनीहरूको नाटक मञ्चमा फस्नुहुन्न।
तर नेपालको जनता पैसामा बिक्छ, नेपालको मतदाता पैसामा बिक्छ। लाइनमा बस्दै गर्दा पनि पैसा पाएपछि उसले भोट हाल्ने मनस्थिति परिवर्तन गर्छ भन्ने यहाँको मतदाताले आरोप खेपिरहेछ। तपाईँले जनताको आशा गरिराख्नु भएको छ, करोडका थैली बोकेर यिनीहरू लाइनमा पुग्छन्, घर घरमा पुग्छन्, फेरि जितेर आउँदैन हुन्।
नै त्यो त हामीले स्थानीय अस्ति नै हजुरले अस्तिको स्थानीय निर्वाचनबाट पनि देखिसक्नुभयो नि, कोसँग पैसा थिएन क्या यहाँ मेयर लड्नेहरूसँग कोसँग थिएन।
अनि त्यसपछि तपाईँहरूले तर काठमाडौँ र धरान धनगढीलाई मात्रै तपाईँले उदाहरणको रूपमा लिएर हुन्छ यो तिनटालाई?
तर बालेन्द्र शाह यस यस त्यो भनेको शिक्षा हो। त्यो शिक्षा जो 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 मेजर सिटीले शिक्षा दियो नि, काठमाडौँबाट बालेन शाहलाई जिताएर देखाइदियो जनताले, जनता महान हो भन्ने कुरा देखाइदियो हो।
यो त प्रचण्डले हावाहुरी हो भने, दुर्घटना हो भने
त्यसपछि होइन धरानमा चाहिँ हर्क साङपाङ जो एउटा अर्ग्यानिक लिडरसिप जन्माएको छ यो देशले, जो एउटा चाहिँ अर्ग्यानिक लिडरसिप भन्छु म, जो अर्को चाहिँ के अरे धनगढीबाट चाहिँ गोपाल हमालजीलाई जन्माएको छ।
गोपाल हमाल,
यो के हो त भने यो एउटा म्यासेज हो, यो सङ्केत हो, यो सङ्केत हो।
तर गणतन्त्रका सुन्दर फुल हुन्, यो हावा मात्रै हो भनेर प्रचण्डले भन्छ।
नै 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 प्रचण्डले त्यस्तो बोलेर हुँदैन, उहाँ जस्तो नेताले त्यस्तो बोल्ने होइन, किनकि उहाँ एउटा चाहिँ जनयुद्धको नेतृत्व गर्ने जेलसम्म उहाँ सफल हो।
होइन, तिनजना स्वतन्त्रले जित्दैमा देशमा कायापलट हुन्छ भने क्या
अहिले शान्ति प्रक्रिया आएर असफल हो। नै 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 उहाँहरूलाई त दुई तिहाईको सरकार बनाएर दिँदा पनि के चाहिँ भयो त, के गर्न सक्नुभयो त उहाँले? उहाँले यत्रो जनयुद्ध लडाएर हामीले लिएर आयौँ, उहाँलाई त्यो ठाउँमा पुऱ्याएर यहाँ ल्याउँदाखेरि पनि के चाहिँ भयो त यो देशमा? मलाई देखाइदिनु न प्रचण्डले यो गरेँ भनेर।
तपाईँले पनि भन्नु पर्यो नि के चाहिँ भयो त 10 वर्ष बन्दुक बोकेर?
त्यही त हामीले प्रश्न यही गरेँ, मैले यही प्रश्न गरेँ, त्यही त म अहिले पनि गर्छु त प्रश्न।
तपाईँ पनि हो नि त्यसको सहभागी त।
तपाईँलाई उसलाई त म्यान्डेट दिएर पठाइएको हो नि त, उहाँहरूलाई त प्रधानमन्त्री बनाइएको हो नि त। यो देश चलाऊ, यो देश बनाऊ, यो देशलाई व्यवस्थित गर, समृद्धि बनाऊ, जनतालाई सुख देऊ, शान्ति देऊ। तर पासपोर्ट बोकेर हरेक युवा चाहिँ खाडी नपठाऊ, विभिन्न मुलुकमा जान नपरोस्, ताकि उसका परिवार छेदपिछेद हुनको लागि त हामीले चाहिँ त्यो गरेको होइन नि त, त्यसका लागि गरेको होइन। हामीसँग त सफेद थियो नि त, हामी त सफा नियतका साथ हामीले चाहिँ ठाउँमा पुऱ्याइदिएको मान्छे
भनेपछि प्रदेश र सङ्घको चुनावमा तपाईँको क्याम्पेन कता छ? तपाईँ कसको लागि चाहिँ अभियान चलाउँदै हुनुहुन्छ अथवा कसको लागि कोर टिममा बसेर काम गर्दै हुनुहुन्छ? पार्टीमा त तपाईँ हुनुहुन्न, स्वतन्त्र हो, कहाँबाट कसका लागि गर्दै हुनुहुन्छ?
छैन। छैन, यस यस स्वतन्त्र हो म, स्वतन्त्र अभियानमा छु र यसको स्ट्राटेजिक मेकर पनि हो म, यसको रणनीतिक मेक गर्नेछु। यो तपाईँको मिडियाबाट आज सायद मैले पहिलोपटक ओपन गरेको छु यो कुराहरू। किन भन्दाखेरि जनताले राइट म्यान राइट प्लेस, सही मान्छे सही ठाउँमा पुऱ्याउनुपर्छ। जबसम्म अहिलेसम्म हामीले छानेका मान्छेहरू सबै गलत मान्छे हामीले ठाउँमा पुऱ्यायौँ र गलत नियति हामीले बेहोऱ्यौँ र देशले बेहोऱ्यो र तपाईँको छोराछोरीले पनि बेहोर्नेछ भोलि। त्यसले गर्दा हामी अहिले पनि जनतालाई चाहिँ यो आह्वान गर्छौँ कि जुन मुभमेन्ट छ अहिले तपाईँले भने जस्तै उनका सङ्गठन छ, उनका कार्यकर्ता छ, पैसा छ, मसल छ, यिनीहरूले चारवटा विधि साम दाम दण्डभेदका कुरा गर्नुभयो।
पैसा छ, मसल छ, माफिया छ,
नागरिक सबैभन्दा बढी सचेत छ। त्यो सचेतताको चाहिँ के अरे एउटा म्यासेज चाहिँ अस्ति भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनले दिइसकेको छ। जनतालाई कस्तो लिडरसिप चाहिन्छ भन्ने अधिकार जनताले यो पटकबाट जनताले सचेत भएर मत गर्नेछ, त्यो हामीलाई विश्वास छ।
त्यो त तपाईँहरूको कोरा कल्पना मात्रै हो भन्छन्।
त्यो विश्वास छ होइन, त्यो त उहाँहरूले भन्ने कुरा हो।
आउने चुनावपछि मङ्सिर 4 पछि तपाईँहरूको यो सबै आवाज बन्द हुन्छ
नै राजनीतिमा उहाँहरूले भन्ने कुराहरू हो। उहाँहरूले यस्तो नभनिकन उहाँहरूले कहिले पनि उहाँहरूले यो देश लुटेर खान पाउनुहुन्न क्या। उहाँहरूलाई अझै पनि यो देश लुटेर मात्र यो देश बेचेर खानु छ नि, यो देश उहाँहरूले बेचिसक्नु भएको छ नि धेरै कुराबाट कन्ट्रीलाई। त्यसले गर्दा उहाँहरूलाई चाहिँ चाहिएको कुरा यो, उहाँहरूले अझै भ्रम फाल्नुहुन्छ, तर जनता सचेत छ। मैले भने हामीहरूको स्वतन्त्रको सङ्गठन भनेको प्रत्येक घरमा छ, प्रत्येक घरको युवामा छ, प्रत्येक घरको बुवा आमामा छ, उहाँहरूले भोगेका भोगाइहरूमा छ। उहाँहरूले चाहिँ जुन जुन भोगाइहरू उहाँहरूले भोग्नु भएको छ नि यी दलहरूबाट उहाँहरू आजित हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिने नेतृत्व उहाँहरूले जन्माउनुहुन्छ, तर यो स्याल नेतृत्व होइन, बाघ जन्माउँछ जनताले। हेर्नु होला, जन्माउँछौँ।
भने तपाईँ बाघ जन्माउनको लागि कसको अभियानमा जसरी योभन्दा अगाडि बालेन शाह जिताउन लाग्नुभयो, अहिले चाहिँ तपाईँ को जिताउन लाग्नु भएको छ?
यस यस हामी सबैलाई जिताउँछौँ, किनकि जनताले जसलाई माग्छ, जुन ठाउँमा जो व्यक्ति, जस्तो 165वटा प्रतिनिधि सभा र 230वटा जो प्रदेश सभामा जनताले आफ्नो नेतृत्व, आफ्नो इमान्दार नेतृत्व, भिजनरी नेतृत्व, जसप्रति विश्वास गर्दाखेरि, जसलाई मत हाल्दाखेरि भोलि धोका दिँदैन, त्यो टाइपका नेतृत्व जनतालाई आफैले छाना हामीले भनेका छौँ। किनकि जनता तपाईँ आफैले छान्नुहोस्, त्यो नेतृत्व देखाउनुहोस्, यस त्यो देखाउनुहोस्।
यो त समग्र देशभरको कुरा भयो, तपाईँ चाहिँ कहाँ लाग्नु भएको छ?
हामी चाहिँ अब हामी त म त समग्र देशैभरि लाग्ने भयो नि त, म त 165वटामा लाग्ने हो, किनकि मेरो त कामै रणनीति बनाइदिने हो।
तर काठमाडौँ क्षेत्र नम्बर 4 अलि बढी चर्चामा छ, जहाँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसलाई युवा नेताको परिचय पनि दिइयो, यो मुलुकको स्वास्थ्य मन्त्री पनि भइसकेका मान्छे,
यस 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 सही ठाउँ भन्नु। यस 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 यस
गगन थापाको क्षेत्रमा बडो रोचक भिडन्त हुँदैछ, जहाँ जेसिसका पूर्व अध्यक्ष स्वतन्त्र अभियानकर्मी अर्जुन प्रसाई पनि लड्नु भएको छ।
यस अर्जुन,
त्यहाँको के छ माहौल? त्यहाँ बुझिरहनु भएको
त्यहाँको माहौल तपाईँले हेर्नुहुन्छ, गगनजीलाई म चाहिँ अहिले युवा नेतृत्व भन्न पनि लाज लाग्छ, गगन थापालाई युवा नेतृत्व भन्न लाज लाग्छ। किन लाज लाग्छ भन्दाखेरि गगन थापाको कुरा गर्दाखेरि म 3 नम्बर निर्वाचन क्षेत्रको, मेरो नजिकै हो, मेरो छिमेकी चाहिँ 4 नम्बर निर्वाचन क्षेत्र हो। तपाईँ अहिले गएर खरे हेर्नुहोस् क्या, त्यहाँको जनताको प्रत्येक बस्ती हेर्नुहोस्, पानी पर्ने बित्तिकै त्यहाँको जनता कहाँ पुग्छ भन्ने कुरो जिन्दगीको ग्यारेन्टेड छैन। त्यो नागरिकलाई त्यहाँ गएर फिल्डमा गएर सोध्नुहोस्। गगन थापाले संसदमा ठुलो यत्रो आवाज बोल्दैमा गगन थापालाई त्यहाँका जनताले प्रत्येक पटक मान्नुपर्छ भन्नेहरू छैन, किनकि त्यहाँको परिस्थिति आज हिजो र आजमा धेरै फेरिसकेको छ। जति गगन थापाको चाहिँ आवाजमा, जति गगन थापाका चाहिँ के अरे झुक्काइमा जनता पर्नु दुईचोटि परिसक्नुभयो, अब पर्नुहुन्न यो पटक। त्यसले गर्दाखेरि यो पटक हामीलाई विश्वास छ र त्यहाँको जनतालाई पनि विश्वास छ। जो तपाईँले अहिले नाम लिएको एउटा चर्चित व्यक्तित्व पनि हो, एउटा सफा निडर व्यक्तित्व हो अर्जुन प्रसाईं, सायद उहाँलाई त्यहाँको जनताले चुन्नेछ भन्ने म त्यो विश्वास राख्छु। हाम्रो क्याम्पेनबाट उहाँलाई समर्थन।
गगन थापा जो विद्यार्थी आन्दोलनबाट इस्टाब्लिस भएका नेता हुन्, जसलाई 62-63को आन्दोलनले जन्माएको नेता हो, काङ्ग्रेसको महामन्त्री पनि हो, गगन थापाले गर्न नसक्ने काम अर्जुन प्रसाईले कसरी गर्नुहुन्छ? अर्जुन प्रसाईले गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ?
होइन, ग्यारेन्टेड छ। जस्तो गगन थापाले जस्तो यो देश बेच्नको लागि एमसिसी पास गरेर छाती ठटाएर चाहिँ यो देशलाई चाहिँ तहस नहस पार्ने काम त उहाँले गर्नुहुन्न होला नि त। हो, कपनका जनताले पठाउँदाखेरि कपनको जनतालाई मात्र होइन कि 4 नम्बर निर्वाचन क्षेत्रको जनतालाई मात्र प्रतिनिधित्व गरेर जानुहुन्न होला नि त अर्जुन प्रसाईजी।
सायद उहाँ सम्माननीय र माननीय हुनलाई मात्र जानुहुन्न होला नि त, किनकि हाम्रो स्वतन्त्र मिसनको एउटा, हाम्रो स्वतन्त्र पथको एउटा चाहिँ स्लोगनै छ, हामीले अहिले बाँडिरहेछौँ बाहिर। हामीले जनता चाहिँ सबैभन्दा ठुलो सम्मानित हो यो देशमा, जनता सबैभन्दा माननीय हो यो देशमा, जनताले पठाएका मान्छे त जनसेवक हुनुपर्ने हो नि त। तर यहाँ त जनसेवक हुन छोडेर चाहिँ सम्माननीय माननीय चुनाव जितेको भोलिपल्ट जो हुने प्रचलन छ नि, त्यसलाई चाहिँ ब्रेक लाउनुहुन्छ अर्जुन प्रसाई सरले भन्ने मलाई त्यो लाग्छ। किनकि
तर गगन थापा प्रधानमन्त्री हुन्छु भनिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले प्रधानमन्त्री हुने क्यान्डिडेट छान्ने कि अर्जुन प्रसाई छान्ने?
नै लोकतन्त्रमा सबैलाई भन्ने अधिकार छ, बोल्ने अधिकार छ, बोल्छु भन्ने अधिकार छ, बन्छु भन्ने अधिकार छ, होइन?
सम्भव छैन गगन थापा प्रधानमन्त्री हुने,
कसैले सपना देख्न पाउँछ, कसैले सपना नदेखोस् म भन्दिनँ, तर सम्भावना छैन।
तर सम्भावना छैन र छ नि। नेपाली काङ्ग्रेसले सबै
यो देशमा प्रधानमन्त्री गगन थापालाई बनाउने आधार चाहिँ के हो त भनेर त जनताले 4 नम्बर क्षेत्रमा गएर हेरे हुन्छ नि त।
अनि क्षेत्र,
एउटा आफ्नो क्षेत्रको अगाडिको खाल्टो पुर्न नसक्ने नेतृत्वले यो देशको खाडल पुर्न सक्छ? सक्दैन नि। यो देशको राष्ट्रियता बचाउन सक्छ? जसले चाहिँ यो देशलाई सक्दैछ, यो देशलाई बेच्दैछ, जसले मागेर मुलुक चलाउँछ मुलुक चलाउनुपर्छ भन्ने नेतृत्वबाट हामीले के शिक्षा लिने? आम युवाले अब के शिक्षा लिने? सधैँ यो देश मागेरै मात्र बाँच्छ? बाँच्दैन नि। त्यसले गर्दा गगन थापालाई यो देश माग्नको लागि, यो देश बेच्नको लागि हामीले प्रधानमन्त्री बनाउने यो देशको नागरिकले, त्यो होइन नि। त्योभन्दा त अब्बल हो अर्जुन प्रसाई।
तर सांसद जितेर आइसकेपछि प्रधानमन्त्री हुन्छु भन्ने गगन थापाको अधिकार त होला नि।
यस,
नेपाली काङ्ग्रेसले भोलि ठुलो पार्टी बन्यो भने त्यो सम्भावना त छ नि।
होइन उहाँ
तर अर्जुन प्रसाई एकजना सांसद जितेर आएर प्रधानमन्त्री बन्ने सम्भावना पनि छैन।
नै उहाँको सम्मान अनि उहाँ मात्र बन्नुहुन्न नि त, अर्जुन प्रसाई मात्र होइन। जस्तो हाम्रो स्वतन्त्र क्याम्पेनले त देशैभरिबाट बनाउँछ नि त, देशैभरि किन नजित्नु?
अनि कति जित्नुहुन्छ र देशभरिबाट तपाईँहरू? यो त बाँस फिस्टाले बाँसको टुप्पामा बसेर बाँस नुगायो भने जस्तो भयो के जिग्मीजी।
तपाईँले हेर्नुहोस् न, जस्तो अस्ति तपाईँले भन्नु न नै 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 न न न न न न न त्यस्तो होइन, त्यस्तो होइन। कुनै पनि कुरामा हरेक कुराको चाहिँ एउटा वैज्ञानिक तर्कहरू छ, ताकि यो देशको नागरिकहरूमा, विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा एउटा चेतना यहाँ दिइराख्नु भएको छ। यी पोलिटिकल पार्टीलाई अभै पनि पत्याएर लैजाने हो, यिनका नेताहरूलाई पत्याएर लैजाने हो भने यो देश बर्बाद हुन्छ र यो देश वृद्धाश्रमभन्दा अरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो देशमा हरेक युवाहरू, हरेक चाहिँ वर्गहरू, हरेक क्षेत्रहरू चाहिँ यहाँ चाहिँ के त भन्दा विकसित हुनुपर्छ। त्यसका लागि त इमान्दार नेतृत्व चाहिन्छ, होइन? इमान्दार नेतृत्व त कोसमा पाइएको छ भन्दा जस्तो अहिले तपाईँले अस्तिको इलेक्सनमा हेर्नुभयो नि त, उनीहरूले जो कम आँक्छन् नि, कम उनीहरूले कसलाई कम आँकिराखेका छन्? स्वतन्त्रलाई कम आँकिराखेका छन् नि। स्वतन्त्र युवाहरू, स्वतन्त्र जो उठ्दै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू उठ्दै हुनुहुन्छ, राम्रा क्षमता भएका क्षमतावान मान्छेहरू उठ्दै हुनुहुन्छ, उहाँहरूलाई जो जनताको बिचबाट, मैले अघि नै तपाईँलाई भने, पार्टीले व्हिप लगाएर टिकट बेचेर जसलाई पठाइराखेका छ, यो त स्वतन्त्र भने त जनताले आफ्नो मान्छे आफै पठाइदिन्छ क्या। जनताले आफूलाई चाहिने मान्छे को त क्या त त्यो पठाउँछ क्या।
तर गठबन्धन गरेर आउँदा काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, समाजवादी अरू अरू पार्टी पनि गठबन्धन गरेर आउँदा अर्जुन प्रसाईले गगन थापालाई जित्न त गाह्रै होला। त्यसै पनि गगन
नै नै म त अहिले पनि भन्छु, त्यो दुई चारवटा पार्टीको मात्र गठबन्धन होइन कि यो भएका यहाँ अहिले देशमा जति पनि यिनीहरू पार्टी पार्टी भनेका छन्, यी सबै एउटा गठबन्धन बनेर आए पनि स्वतन्त्रलाई जित्छ, किनकि जनताले मत हाल्ने हो, यिनका थोरै यिनका कार्यकर्ता मात्र छ यो देशमा।
तपाईँ ढुक्क हुनुहुन्छ, तर
म ढुक्क छु, म मात्र होइन, हरेक युवा ढुक्क छ, आम परिवर्तनशील जनता ढुक्क छ।
तर तर कपनवासी क्षेत्र नम्बर 4 वासीले एकजना मन्त्री हुने मान्छेलाई हराएर मन्त्री बन्ने सम्भावना नभए
ए सर, यो देशमा प्रधानमन्त्री र मन्त्री कति बने भन्नुहोस् त? अहिले पनि म मन्त्रीका नाम आउँदैन, हजार यहाँ छिनछिनमा हप्ता दिनमा मन्त्री फेरिन्छ। यहाँ मन्त्री फेरिनु र शासन फेरिनु मात्र ठुलो कुरा होइन नि, यहाँ अवस्था फेरिनु पर्यो क्या।
अर्जुन प्रसाईमा त्यस्तो अद्भुत क्षमता र त्यो
जस्तो तपाईँलाई मैले भने गगन थापालाई त्यो क्षेत्रले दुईचोटि बनायो त सांसद, त्यसपछि प्रधान के अरे मन्त्री बनायो त स्वास्थ्य मन्त्री, पायो कि यो मुलुकले? यो देशमा मन्त्री र सांसद बनाउनको लागि मात्र र राज्य दोहन गर्नको लागि मात्र त हामीले नेतृत्व बनाउने होइन नि। हामीलाई त आवश्यक भएको भने त जनताको बिचमा बसेर जनतासँग रहेर जो हर्प साङपाङ जस्तो चाहिँ मान्छे खोजिएराखेका छौँ हामीले।
भनेपछि अर्जुन प्रसाई र हर्क साम्पाङ समान हुन्।
यस, उहाँहरूमा छ त्यो क्वालिटी।
त्यो अद्भुत क्षमता के देख्नु भएको छ अर्जुन प्रसाईमा तपाईँले?
किन देखाएको छु भन्दाखेरि गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे, प्रष्ट वक्ताहरू नै यो देशलाई राम्रो काम गर्न सक्छ क्या, त्यो क्षेत्रलाई काम गर्न सक्छ।
भने आशा अर्जुन प्रसाईमा छ।
यस, उहाँ लगायत अरू पनि छन्, धेरै होलान्, अरू पनि जन्मेलान् छ।
4 नम्बरको कुरा गर्दा
यस 4 नम्बरमा कुरा गर्दा जस्तो अहिले कि अब्बल रूपमा उहाँलाई देखिन्छ।
के भन्नुहुन्छ त 4 नम्बरका मतदातालाई?
4 नम्बरको मतदाताले त्यही हो, जस्तो लिडरसिप मान्छे चाहिएको छ, उहाँलाई छल कपटविहीन मान्छे चाहिएको छ, जस्तो कि लोली र बोली मिलाएर गुलिया कुराका चाहिँ के अरे अभिव्यक्ताहरू उहाँलाई चाहिएको छैन, बरु खस्रो होस् तर प्रष्ट चिज चाहिएको छ नि।
भने 4 नम्बरले अर्जुन प्रसाई खोज्यो।
अर्जुन प्रसाई प्रष्ट चिज हो, यस प्रष्ट चिज हो।
ल ठिक छ, अब यो त चुनावको केन्द्रित कुरा भयो।
यस,
अलिकति तपाईँसँग फेरि म माओवादी जनयुद्धमा जोडिन चाहन्छु। लडाइँमा पनि पर्नुभयो, भिडन्तमा पनि मार्नुभयो मान्छे,
परेको छु म। होइन, मैले लडाइँमा मान्छे मारेको छैन, हामीले बन्दुक पड्काएका हौँ, दुवै पक्षले पड्काएका हौँ।
गोली त चलाउनु भयो होला नि।
हामीले त्यो बेलामा दुवै पक्षले आफ्नो डिफेन्सका लागि काम गऱ्यौँ। जस्तो बन्दुकसँग हामीले पनि गुलाबको फुल हान्ने कुरा भएन, उहाँहरूले गुलाबको फुल हानिदिया भए हामी पनि गुलाबको फुलै दिन्थ्यौँ होला उहाँहरूलाई, तर उहाँहरूले पनि बुलेट हानिसकेपछि हामीले पनि बुलेट हान्यौँ होला। त्यो बेलाको कुराहरूलाई सम्झिँदा अहिले मलाई के लाग्छ भन्दाखेरि हामी दाजुभाइ भिडाएर जो राजनीति उहाँहरूले गरिराख्नु भएको छ, जो सपना देख्नु भएको छ, त्यो गलत थियो। म अहिले पनि भन्छु, मलाई पश्चाताप छैन।
पश्चाताप छ जनयुद्धप्रति?
त्यो बेलाको तत्कालीन राज्यले बढी यसको जिम्मा लिनुपर्छ, किनकि विद्रोह मचाउने राज्य त हो।
प्रचण्डले जिम्मा त लिइसके त 5000 त।
नै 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 प्रचण्डले के लिए लिएनन् त्यो उनका कुरा भयो। उनले अहिले एकछिनमा लिन्छन्, एकछिनपछि लिँदैनन्। उनका तर्क र वितर्कमा नजाऊँ। जस्तो अस्तिकै तपाईँको जापानकै भ्रमणलाई हेर्नुभयो भने उहाँ त के यस्ता कुरा गर्ने, त्यस्ता नेतृत्वबाट के आशा गर्ने र के कार्यकर्ता भनेर पछि लागिरहेका छन्, मलाई पनि छक्क लागिरहेको छ।
सिन्जो आबे भेट्दै नभेट्दा नेपालै नआएको मान्छे के भने त अहिले लाज लाग्छ प्रचण्डको कार्यकर्ता भएकोमा?
लाज लाग्छ मलाई, लाज लाग्छ मलाई। मलाई एउटा गर्व के लाग्छ भन्दाखेरि उहाँहरूले दिएको एउटा विचार, एउटा चेतनाप्रति मलाई गर्व लाग्छ। तर उहाँहरूले अहिले जो व्यवहार आज आएर गर्दै हुनुहुन्छ नि, त्यो देख्दा त मलाई बडो लाज लाग्छ।
भिडन्तमा पर्दा तपाईँ घाइते पनि हुनुभयो?
घाइते भएको छु, तर यो कुरालाई चाहिँ म त्यति बेलाको संयोग मान्छु। यसलाई म चौतारामा, सिन्धुपाल्चोकको चौतारामा यसलाई म संयोग मान्छु।
कुन कुन ठाउँमा तपाईँ?
तर मैले अहिले तपाईँले भनेकै प्रश्नमा हामीले मान्छे मारेका पनि होइनौँ, हामीले केही गरेका पनि होइनौँ। हामीले त्यो बेलाको ट्रेन्ड एन्ड टेन्डेन्सीका विषयमा चाहिँ मारपिट भएको, त्यहाँभन्दा अरू के पनि होइन। ट्रेन्ड एन्ड टेन्डेन्सीका बिचमा चाहिँ हामीले एउटा ट्रेन्ड एन्ड टेन्डेन्सी बस यस त्यही ट्रेन्ड एन्ड टेन्डेन्सीको विरुद्धमा उठाइएको हो।
तर तपाईँहरूले त्यति बेलाको राज संस्थाको विरुद्ध हतियार उठाउनु भयो, गणतन्त्र ल्याउनु भयो। आखिर अहिले त मान्छे फेरि राज संस्था ठिक भन्न थाले, गणतन्त्र खराब भन्न थाले। माओवादीले के ल्यायो यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, विदेशी एजेन्डा बोकेर आयो माओवादी, माओवादी त विदेशी दलाल रहेछ पो भन्न थाले त आज।
नै
भने राज संस्था पो ठिक रहेछ, के लाग्छ तपाईँलाई?
नै त्यस्तो होइन, त्यस्तो होइन, समग्र बुझाइ त्यस्तो होइन। त्यस्तो हुन्थ्यो भने तपाईँको चाहिँ यहाँ चाहिँ 4वटा इलेक्सनहरू भइसकेका छन्। राजतन्त्रै ठिक हो भन्ने साथीहरूलाई मेरो अहिले पनि प्रश्न छ उहाँहरूलाई, उहाँहरू नरिसाउनुहोस्, किनकि हाम्रो एउटा प्रश्न छ कि राजा बन्ने चाहिँ को त? राजा बन्छु भन्नेले राजा बन्छु भनेर आउँदैन, उहाँहरू राजतन्त्र चाहिन्छ भन्नुहुन्छ। बन्ने राजा चाहिँ को त? राजा बन्छु भन्ने व्यापारी छ, ऊ व्यापारमै ठिक्क छ, उहाँहरूसँग भेटघाट पनि छैन होला, देखभेट पनि छैन होला, हो। अनि उहाँहरू राजा ल्याउँछु भन्नुभएको छ, कराउनुहुन्छ, तर मत हेरिसकेका छौँ हामीले, छैन।
तर गणतन्त्र त ठिक होइन रहेछ नि त।
नै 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 गणतन्त्र कुनै पनि व्यवस्था गलत होइन, त्यसको व्यक्तित्वहरू, त्यसको नेतृत्व गलत भयो भने मात्र त्यो कुरा चाहिँ गलत हुने हो नि त। जस्तो अहिले पनि गणतन्त्र त गलत होइन नि त। तपाईँले गणतन्त्रमा त तपाईँले धेरै कुरा चाहिँ पाउनु भएको छ नि, हेर्नुहोस् त। तर नेतृत्व त्यसलाई सही चिज बनाइदियो कि बनाइदिएन, नेतृत्वले सही लिड गर्दै कि गर्दैन भन्ने कुरा हामीले राइट मान्छे चाहिँ पुऱ्याउन सकेनौँ क्या गणतन्त्रमा। यो मात्र दुखेसो हो, गणतन्त्र गलत होइन नि त।
तर हेर्नुहोस् त, तपाईँले गरेको जनयुद्धको बेला रोल्पा रुकुममा सुरुङ युद्ध गरेर भारत विरुद्ध लड्छौँ भनेको, अनि 12 बुँदे पनि भारतमा हुनुपर्ने, भारतका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई बिन्तीपत्र हालेर प्रचण्ड र बाबुराम जोगिनुपर्ने, अनि रोल्पा रुकुमबाट चाहिँ सुरुङ खनेर सुरुङ युद्ध गरौँ भनेर के भनेर रहेछ?
होइन होइन।
जनताको आँखामा किन त्यस्तो छारो हाल्नुहुन्छ है?
अब यो चाहिँ अहिले आउँदाखेरि यो कुराहरूको चाहिँ खुलस्त अझै अझै धेरै खुल्छ।
कस्तो लज्जास्पद कुरो।
तपाईँहरूले अहिले यति मात्र अझै कति खुल्छन् खुल्छन् तपाईँ हेर्दै जानुहोला।
अझै छ बाँकी?
जस्तो यो कुरा चाहिँ के थियो भन्दाखेरि त्यति बेलाको प्रक्सी वार हो कि हामीलाई अहिले लाग्यो है। त्यो किन थियो भन्दाखेरि जस्तो कहिलेकाहीँ उहाँहरूले सुरुङ युद्ध भन्नुभयो, के अरे अमेरिकालाई चाहिँ साम्राज्यवाद भन्नुभयो, भारतलाई विस्तारवाद भन्नुभयो।
भारतलाई विस्तारवाद,
जस्तो नेपालको राजनीतिमा अहिलेसम्म हामीले इतिहासै हेर्नु भने भारतलाई गाली नगरिकन यहाँ नेता बन्न नसक्ने भएको छन् क्या, सत्तामा जानै नसक्ने, सत्ता जोगाउन पनि अहिले पनि तपाईँ दौडधुप देखिरहनु भएको छ नि।
सत्तामा जान नसक्ने।
यहाँको सरकार कसले चलाएको छ त थाहा छैन, यहाँ सरकार यहाँ आफ्नो हातबाट उहाँहरूले त चलाउनु भएको छैन नि त। उहाँहरू कुदिराख्नु भएको छ, कहिले उता दक्षिण भनिएको छ, कहिले उत्तर भनिएको छ, कहिले कता पश्चिम भनिएको छ। त्यो होइन। हामीले अहिले जन्माउन खोजेको लिडरसिप, अब हामीलाई चाहिएको लिडरसिपहरू भने चाहिँ प्रो नेप्लिज हो। प्रो नेप्लिज चाहियो, हाम्रो यो देशको माटो छोएको नेता चाहियो।
होइन, त्यो सुरुङ युद्ध के रहेछ त, के का लागि?
त्यो सुरुङ योद्धाहरू चाहिँ उहाँहरूको त्यो एउटा स्टन्ट रहेछ भन्ने बुझिन्छ अहिले, स्टन्ट हो त्यो। त्यो चाहिँ उहाँहरूले एउटा रेभोल्युसन स्टन्ट गरिदिनु भएको, त्यति हो, के पनि भएन।
अनि त्यसपछि तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि क्यान्टोनमेन्टमा पनि बस्नुभयो, त्यहाँ करोडौँ भ्रष्टाचार भयो भन्ने कुरा सुनिन्छ, प्रचण्ड नै जोडिन्छन्, बाबुराम भट्टराईले भाषणमै प्रचण्डले घोटाला गरे भन्छन्, विप्लवले पनि त्यही प्रश्न उठाए, के साँच्चीकै प्रचण्डले घोटाला गरे हो क्यान्टोनमेन्टमा?
अब यो कुरामा चाहिँ हामीसँग त्यति एभिडेन्सहरू छैन, विथआउट एभिडेन्स हामी बोल्दैनौँ।
तर आरोप त ठेपिरहेको छ
ताकि आरोप लाग्नु, त्यो लाग्नु र पुष्टि हुनु फरक कुरा हो। यदि आरोप लागेकै भरमा त्यस्तो हो भने त्यसका प्रमाणित गर्ने निकाय त यहीँ सरकार छ। किन चाहिँ त्यस्ता मान्छेहरूलाई सांसद बनाउँछन्, किन मन्त्री बनाउँछन्, मेरो प्रश्न यही हो, किन बनाउँछन् त? यदि प्रचण्डहरू चाहिँ ब्यारेकमा चाहिँ भ्रष्टाचार गरेका हुन्, यदि यहाँ अहिले पनि त ठुल्ठुला टावर प्रचण्डकै देखाउँछन्, ठुल्ठुला सम्पत्ति प्रचण्डकै देखाउँछन् भने प्रचण्डहरूलाई किन बोकिन्छन् त मान्छेले? लगेर जेल हाल्दै भइगयो त। यो देशमा कानुन छ नि त, गणतन्त्र आएको छ त, होइन? छैन र?
उनीहरूले ल्याएको गणतन्त्रमा उनीहरूलाई कसले?
छ नि। हो, उनीहरूले ल्याएको गणतन्त्रमा उसलाई चाहिँ जे कानुनभन्दा माथि ऊ छ त छैन नि। उसले ल्याएको गणतन्त्रमा होइन त। अस्ति कृष्णबहादुर महरा 3 महिना जेल परे, उसले लिएर आएको गणतन्त्रमा होइन छ त यो देशमा कानुन।
आज माओवादीको नेतृत्व, प्रचण्डको अरू नेतृत्वको अथवा माओवादी स्वयं पार्टीको यो दुर्दशा देख्दा छाती चसक्क हुन्न तपाईँको?
लगेर हाले हुन्छ नि त, हाल्नुपर्छ, छानबिन गरोस् न।
माओवादी पार्टीको मात्र होइन, यो देशको अहिले जो एक्टिङ पार्टीहरू हुनुहुन्छ, जो ठुल्ठुला मेजर पार्टीहरू, सानसाना पार्टीहरू जो जतिवटा बन्नु भएको छ, उहाँहरूको नियति, उहाँहरूको सबै कुरा गतिविधि देख्दाखेरि दुःख लाग्छ। किनकि यत्रो सानो मुलुक छ, बनाउने हिम्मत, बनाउने साहस भयो भने यो देश 5 वर्षमा बन्छ क्या, त्यति धेरै टाइम लाग्दैन। यी छिमेकी चाइनालाई हेर्नुहोस् न, कति वर्षमा चाइना बन्यो हो। त्यही तपाईँको सिङ्गापुर हेर्नुहोस् न, एउटा ली क्वान युले कसरी बनायो, एउटा भिजनरी लिडरसिप चाहिन्छ। यही भारत अहिले हेर्नुहोस् त विश्वको टप इकोनोमिकमा आउँदैछ पनि हो। आज त्यही चाइना संसारको सुपर पावरमा छ। हामी त्यस्तो पावरफुल कन्ट्रीका बिचमा भएको मुलुकमा तपाईँ हेर्नुहोस् त, त्यही चिनमा चाहिँ के अरे 6-7 जना नेतृत्वले संसार चलाउँछ, त्यही भारतमा संसार चलाउँछ। यहाँ हेर्नुहोस् त हाम्रो 600 चाहिँ कतिजनाले चलाएको देश हेर्नुहोस् त, प्रत्येक अहिले त देशैभरि 45,000वटा राजा जन्माएको छन् यहाँ, त्यसले चलाएको देश हेर्नुहोस् त, छैन नि देशमा लाग्छ।
प्रचण्डलाई तपाईँले सुधार्न खोज्नुभयो, नेतृत्व सुधार्न खोज्नुभयो, कुरा सुने कहिले प्रचण्डले?
केही कुरा सुन्नुभयो होला, केही कुरा उहाँलाई मनमा लाग्यो होला, सायद अहिले पनि उहाँलाई चाहिँ पछुतो छ, त्यही पछुतोको कारणले बोलिरहनुहुन्छ नि बेला बेला, आउनुहोस् है पूर्व सेनाहरू तपाईँहरू आउनुहोस्, ए जनता आउनुहोस् हो।
अनि के छ सम्भावना छ तपाईँहरू जाने?
पूर्व जनसेना नभएपछि त हामी त के पनि होइन रहेछौँ। हिजो माने प्रचण्डलाई कसले हाम्रो बलबुतामा माने होइन, हाम्रो बलबुतामा जनता थियो, हामी जनताको घरमा काम गर्थ्यौँ हो।
छरिए त माओवादीहरू, छरिएका माओवादी बोलाइरहेछन् प्रचण्डले।
छर्रे त नै उहाँले बोलाउने बित्तिकै ती माओवादी जाँदैनन्, सम्भव छैन, छैन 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 छैन।
अब सम्भव छैन हिजोको प्रचण्ड भन्ने हिजोको माओवादी सम्भव छैन।
हिजोको प्रचण्ड त आज हुँदै होइन नि, आज त उहाँ त पुष्पकमल दाहाल हो, आज त प्रचण्डै होइन उहाँ। तपाईँ के भन्नुहुन्छ, पुष्पकमल दाहालमा आइसक्नुभयो उहाँ, छैन उहाँमा, त्यो त उहाँमा दममा हुँदैन।
अब प्रचण्ड हुने सम्भावना देख्नुहुन्छ?
तर कुनै पुस्ताले त्यो गर्न सक्छ, भोलि नयाँ पुस्ता के आउँछ त, भेट हुन्छ कहिलेकाहीँ, चिन्नुहुन्छ, केही भन्नुहुन्न, त्यही त हो, उहाँहरूले जे गर्नुभयो अझै पनि गर्छु भन्नुहुन्छ।
भेट हुन्छ कहिलेकाहीँ? भेट हुन्छ प्रचण्डसँग? चिन्नुहुन्छ? के भन्नुहुन्छ? तर आज प्रचण्डको नजिक त तपाईँहरू जस्ता लडेका मान्छे छैनन्, चैते माओवादी मात्रै, व्यापारी मात्रै छन्।
नै हामीलाई उहाँको नजिक हुनु छैन, अहिलेसम्म बिग्रेकै यही हो। जबकि नेतृत्वको नजिक जो जो गए नि, गलत चिज गएर बिग्रिया छ नेतृत्व, कुनै पनि नेतृत्वको वरिपरि जो गलत चिज जान्छ नि जान्छ, हामी त्यहाँ जहाँ गयौँ किनकि त्यो घेरा हामीले तोड्नै सक्दैनौँ।
तपाईँहरूले किन जान दिएको त?
तपाईँहरूले अहिले पनि भने नि त, जनयुद्ध समग्र नेपालभरि भयो, भरेभन्दा रोल्पा र रुकुम बाहेक त यहाँ छैन, देखिहाल्नु भएको छ तपाईँले हो। यता फर्काए कहिले एउटा रुकुमको बन्छ मन्त्री, अर्को रोल्पाको बन्छ, रोल्पा र रुकुमभन्दा त कुरै छैन यहाँ। अनि कसरी भयो त त्यो समग्रमा? भयो त भएन नि, समग्र नेपालभरि भएको जनयुद्ध होइन र। तर त्यही कुरा पनि बिग्रिरहेको छ क्या।
तपाईँहरू त कम्पनी कमान्डर भएको प्रचण्डको सुरक्षा गार्डमा पनि बस्नुभयो कहिलेकाहीँ युद्धमा?
प्रचण्डको होइन, म जनरल के उसमा चाहिँ बसेँ, अहिलेको उपराष्ट्रपतिज्यूको चाहिँ भिभिआइपी सुरक्षामा म जनरल हेडक्वार्टरमा थिएँ। जनरल हेडक्वार्टर चाहिँ बसेको कारणले गर्दाखेरि प्राय सबैका विषयवस्तुको जानकार छु, को के हो, को कस्तो हो, को कहाँ पुगिराखेको छ। गलत बाटो हिँडेपछि ठिक ठाउँमा पुगिन्न क्या सर, पुगिन्न।
प्रचण्डको सुरक्षाको जिम्मा चाहिँ लिनु भएन।
नै प्रचण्डको सुरक्षाको जिम्मा म अहिले पनि भन्छु, कसैको पनि सुरक्षाको जिम्मा जनताको लागि राम्रो गरिन्जेल त्यो सुरक्षितै हुन्छ। जब जनतालाई चाहिँ गडबड गर्दै जान्छ भने त्यो जे पनि हुनसक्छ, हुन्छ त्यो इतिहासले त्यही देखाउँछ। किनकि तपाईँले महात्मा गान्धीकै उसलाई हेर्नुहोस् न, प्रचण्ड सुरक्षित हुन्थ्यो भने त यसरी रातभरि बौलाएर हिँड्दै हिँड्दैनन् नि, दिनभरि वरिपरि मान्छे लिएर हिँड्दै हिँड्दैन नि, यी हामी जस्तो एक्लै हिँडिहाल्थ्यो नि।
सुरक्षित छैनन् प्रचण्ड? कोबाट असुरक्षा छ प्रचण्डलाई?
राम्रो काम गऱ्यो भने कसले मार्छ भने आफूलाई आफैभित्र असुरक्षित हो उहाँको, आफूभित्रै असुरक्षित हो क्या उहाँ, अरू कोहीबाट होइन।
आफैबाट असुरक्षित।
केही गर्दैन प्रचण्डहरूलाई, म अहिले पनि भनिदिन्छु, कसैले केही पनि गर्दैन, राम्रो काम गर्नुहोस् त, जहाँ पनि उहाँलाई welcome हुन्छ। तपाईँ गलत काम गर्नुहोस्, तपाईँ जतिसुकै शक्तिशाली भए पनि तपाईँलाई लडाउँछ एक दिन जनताले, सिद्धाउँछ जनताले।
तर नागरिकता विधेयक पारित नगर्ने राष्ट्रपतिलाई थर्काइरहेछन् प्रचण्डले।
होइन, उहाँ थर्काउनुहुन्छ, उहाँको अब होला नि त्यो कोही ज्वाइँ नै उहाँको ज्वाइँहरूलाई दिनुपर्ने होला नि त नागरिकता, त्यो भएर त कराइरहनु भयो होला त।
नागरिकता विधेयक प्रमाणीकरण नगरिदिएलाई राम्रो हुन्।
यो देशको नागरिकलाई नागरिकता दिनुपर्ने, यो देशको चाहिँ हजारौँ चाहिँ आमाहरू पनि पीडित हुन्छ नि, दिदीबहिनीहरू पीडित हुन्छ नि, जस्तो बालबच्चाहरू अहिले पनि हाम्रो देशका चाहिँ पीडित छन् नि त, नागरिकता नपाएर वञ्चित छ नि, उहाँहरूको लागि पीडा हुन्थ्यो भने त उहाँले 15 वर्ष अगाडि गर्नुहुन्थ्यो होला नि त यो कुरा। तर आज आएर उहाँ जे गर्दै हुनुहुन्छ, कसको ग्रान्ड डिजाइनमा गर्दै हुनुहुन्छ भने त तपाईँ हामी सबैलाई छर्लङ्ग छ नि त, छैन र?
अन्तिममा यो देशको जनताको, यो देशको तपाईँ हाम्रो भविष्य के देख्नुहुन्छ?
हाम्रो भविष्य उज्जवल छ। जो हामीले कोरेका एउटा मिसन छ, यो भनेको जनताको मिसन हो, जनताको भिजन हो, जनताको नेतृत्व, जनताको माटो, जनताको बिचबाट, जनताको बस्तीबाट र जनतालाई अब धोका नदिने, जनताले आफैले छानेर आफैले त्यसको हरेक कुराको चाहिँ के अरे जानकार राखेर जनताले बनाउने नेतृत्वहरूबाट यो देश धेरै चाँडो सुन्दर बन्छ भन्ने मलाई विश्वास छ र बनाउनु पर्छ तपाईँ हामीले।
प्रचण्ड, ओली र देउबाको, प्रचण्ड, ओली, देउबा र माओवादीको भविष्य के देख्नुहुन्छ?
अब उहाँहरूको भविष्य नभएका मान्छेको के भविष्य देख्नुहुने?
केही पनि छैन, अन्धकार।
के पनि छैन उहाँहरूको, अन्धकार हो। उहाँहरू अन्धकारमै हिँड्नु भएको छ, त्यसै बौलाएको हो त उहाँहरू, त्यसै कराउनुहुन्छ उहाँहरू। त्यसै ल तपाईँको पोलिटिकल पार्टी भनेर राख्ने, राजनीतिक दल भनेर बस्ने, आफ्नो पार्टी, आफ्नो विचार, आफ्नो भिजन लगेर चाहिँ चुनाव लड्न नसक्नेहरू पनि अनि यो देशमा त्यसका भविष्य होला र?
हुन्न, त्यसको के पनि हुँदैन।
हस्, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, यो समय र यो संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you very much sir. हजुर, हस्, धन्यवाद यहाँको टेलिभिजन र यहाँलाई पनि मलाई यहाँ बोलाएर आफ्नो महत्त्वपूर्ण भनाइहरू तपाईँको भ्युवर्स मार्फत पुर्याउन दिनुभयो। मलाई लाग्छ, मलाई विश्वास छ यो देशमा परिवर्तन चाहिन्छ र परिवर्तनको सम्भाव जनता फेरि बन्नेछ र त्यसले आफ्नो नेतृत्व आफै चयन गर्नेछ भन्ने म त्यो विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद।
हस् हस् हस्।
Thank you very much.